कर्म लेखिदिने मान्छे चाहिँ कस्तो होला, कसले लेखिदिन्छ भन्छ नि हाम्रो छैटौँमा भन्छ नि होइन, हाम्रो जन्मिएको 6 दिनमा चाहिँ लेखिदिन्छ अरे भन्छन् छैटुङले।
भाग्य लेख्ने
हाम्रो छैटुङ गर्ने चलन त्यहाँबाट पनि आएको छ अरे भनेर अलिकति इतिहासहरू पढिन्छ अथवा भनाइहरू छ। त्यो लेख्ने मान्छेले लेखिदिएको कुरा जान्ने भएदेखि, हेर्न पाइने भएदेखि अझै पनि म हेर्थेँ होला कि कहाँ छ भनेर, म फुटाएर यस्तो हेर्ने के छ त मेरो अझै भविष्यको कुरा के के लेखिदिएको छ के होइन, अनि तयारी गरिन्थ्यो नि त।
कति राम्रो हुन्थ्यो होला। फुटाएर भने है, हो नि है।
अहिले मलाई एउटा कुरा चाहिँ के लाग्छ भने सर, मलाई मेरो जीवनमा अरू 10 वर्ष मात्रै अहिले कसैले मेरो घटाउन सक्ने भएदेखि, 10 वर्ष मात्रै घटाउन सक्ने भएदेखि नेपालमा म नेपाल मात्रै होइन विश्वलाई उलट पुलट गरिदिन्थेँ जस्तो लाग्छ क्या सर मलाई।
के गर्ने थिए? कसरी?
मलाई थाहा भइसक्यो नि त अब त, अब मलाई थाहा भइसक्यो नेपालमा के हुन्छ, अब मलाई थाहा भयो योभन्दा पछाडि के के गर्नुपर्ने रहेछ।
हनुमान जस्तो कुरा गर्छ।
अहिले त मलाई अनुभवी भयो नि त, किनभने 10 वर्ष अब योभन्दा पछाडिको केही थाहा छैन, तर 10 वर्षभित्र त मैले के के गरेँ मलाई थाहा छ, के गर्नुपर्ने रहेछ त्यो समयमा चाहिँ क्लिक भन्छ नि, क्लिक कहाँ गर्नुपर्ने रहेछ थाहा भयो नि त।
विदेश गएर पढेर नेपाल फर्किने कि नफर्किने, सकेसम्म फर्किँदा राम्रो, सिप सिकेर फर्किनुपर्छ भन्ने म मान्यता राख्छु। र काम गर्न जानेले पनि सकेसम्म सिप नै सिकेर नेपालै फर्केर आएर आफ्नै देशमा केही गर्न सके राम्रो हुन्थ्यो। सकेसम्म त नेपालमै धेरै अवसरहरू छन्, नेपालमै गरे पनि राम्रो हुन्छ। यदि विदेशै जान पर्यो भने पनि राम्रोसँग सिप सिकेर नेपाल फर्केर आफ्नै देशलाई बनाउन सक्यो भने राम्रो हुन्छ भन्ने मेरो सन्देश दिन चाहन्छु।
हामीले गएर दुःख पायौँ काम नसिकेर। नेपालमै एउटा सिपमूलक कार्यक्रमहरू सञ्चालन भएको छ, विभिन्न छन् अहिले त ट्रेनिङ सेन्टरहरू छन् होइन, त्यहाँबाट चाहिँ एउटा न एउटा सिप सिकेर गएर त्यही सिपमा आधारित काम गर्न गयो भने विदेशको जीवन पनि राम्रो हुन्छ, होइन भने चाहिँ दुःख पाइन्छ।
हो, छ।
र विदेशमै गएपछि रहरले अथवा बाध्यताले विभिन्न कारणले विदेश गए पनि नेपालको मायालाई चाहिँ बिर्सनु हुँदैन, नेपालको माटोलाई बिर्सनु हुँदैन भन्ने मेरो मान्यता हो। र विदेशबाट फर्किसकेपछि आएर उहाँ सिकेका सिप पुँजीलाई चाहिँ नेपालमा लगानी गरेर जति सक्दो नेपाली आफूभन्दा निम्न वर्गको मानिसहरूलाई दुईजनालाई किन नहोस् रोजगारी दिएर चाहिँ आफूले सहयोग गर्न सक्यो भने चाहिँ हाम्रो देशको विकास चाँडै हुन्छ जस्तो लाग्छ।
नमस्ते दर्शकवृन्द, आज पनि Korean talk show with Prem गुरुङमा सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि हामीले यस स्टुडियोमा विशेष अतिथिहरू निम्ताइसकेका छौँ। उहाँहरू हुन्छ कोरियाको एउटा 5 वर्षको एउटा रोजगारी सकाएर फेरि आफ्नै देशमा स्वदेशमा फर्केर चाहिँ व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ। ग्लोबल स्टार एकाडेमी र रसिलो एग्रिकल्चर सम्पूर्ण मौलिक खानेकुरालाई प्रशोधन गरेर रसिलोबाट पनि गर्दै हुनुहुन्छ र उहाँको सञ्चालकहरू मैले यहाँ निम्ताइसकेको छु। उहाँ हुनुहुन्छ मचिन्द्र पौडेल र कमल नेपाल भाइ,
नमस्ते।
नमस्ते,
उहाँहरूलाई स्वागत गर्न चाहन्छु। हस् त नमस्ते,
thank you, thank you.
नमस्ते।
안녕하세요।
ए 안녕하세요।
안녕하세요।
कस्तो छन् दुईजनाको यो अहिलेको दिनचर्याहरू कसरी सुचारू भइरहेको छ? कसबाट सुरु गर्नु? मचिन्द्र सरबाट सुरु गर्नुहोस् न।
अहिले ठिकै छ, कोरियन भाषा चाहिँ अलि स्लो चलिरहेछ, बाँकी रहेको रसिलो चाहिँ
चल्दैछ
लगभग लगभग अब हाम्रो साधारण भाषामा भन्नुपर्दाखेरि भात खुवाइरहेछ।
है, भात खुवाइरहेछ एकदम अर्ग्यानिक तरिकाले है, अर्ग्यानिक तरिकाले।
अर्ग्यानिक तरिकाले, अर्ग्यानिक तरिकाले।
अनि अब कमल भाइको
मेरो पनि त्यस्तै हो। अब हामी सहकार्य गरेर एउटै संस्थामा काम गरेपछि अहिलेको परिवेश, नेपालको परिवेशमा इपिएसबाट जाने विद्यार्थीहरूको सङ्ख्या घट्दो क्रम छ, सबैलाई थाहा छ। त्यसमा हाम्रो पनि अब विद्यार्थीहरू कम भएको कारणले अलिकति कमै छ र अरू व्यवसायहरू, नेपालको अरू व्यवसायहरूमा अरू व्यवसाय धाराशायी भइरहेको बेलामा चाहिँ, तर हाम्रो व्यवसाय जुन अहिले हामी रसिलो एग्रिकल्चर भनेर जुन सञ्चालन गर्दैछौँ त्यो चाहिँ सामान्य रूपमा नेपालको परिवेशमा राम्रै चलेको छ भन्नुपर्छ। त्यसलाई चाहिँ ठिक छ, अहिले सबैजनाले मन पराइदिनु भएको छ, रसिलो एग्रिकल्चर भनेर चिन्नु भएको छ।
है, एकदमै
हामीले रैथाने गेडागुडीलाई चाहिँ अलिकति प्रायोरिटी दिएको कारणले गर्दाखेरि पनि, प्राथमिकता दिएको कारणले गर्दाखेरि पनि अलिक चाहिँ हामीलाई केही मात्रामा सहज भएको छ भन्नुपर्छ।
प्रायोरिटी दिनुपर्छ, प्राथमिकता आफ्नो देशको। मैले तपाईँ दुईजनालाई आज यहाँ निम्ताउनुको कारण के भने नि, तपाईँहरू कसरी दुईजनै 2003 कोरिया प्रवेश गर्नुभएको रहेछ कि होइन?
हजुर हजुर।
कथावस्तु एकदमै मिल्यो कि।
हजुर।
तपाईँहरूको एउटा सँगै मैले तपाईँहरूको डाटा मागेको थिएँ होइन, दुईजना ठ्याक्कै 2003मा गएको, फेरि 2005-6 वर्षको एउटा बसाइ देख्दाखेरि दुईजना फेरि सँगै संयुक्तमा काम पनि गर्दै हुनुहुन्छ होइन।
हजुर। हजुर।
त्यसले गर्दा आज तपाईँहरूलाई स्टुडियोमा तपाईँहरूलाई निम्ताएको, जुन चाहिँ समय दिएर आइदिनु भयो, यसको लागि तपाईँलाई फेरि स्वागत गर्न चाहेँ।
हजुर।
हस्,
ल
धन्यवाद।
धन्यवाद।
환영합니다।
अब यस्तो छ सर, सरले जसरी हामीलाई निम्तो गरिदिनु भयो त्यसै गरी हामीले पनि यो ठाउँमा आउनु एउटा हाम्रो लागि पनि एउटा अवसरको कुरा पनि हो।
हजुर।
हजुरका दर्शकहरू, हाम्रा दर्शकहरू अथवा सम्पूर्ण नेपाली अथवा विदेशमा रहेका हाम्रा नेपाली दर्शकहरूले हेर्न पाउनुहुन्छ। हाम्रो सामान्य कुराहरू, हाम्रो अनुभवहरू सेयर गर्न पाउँदाखेरि हामीलाई पनि एकदम गौरवान्वित ठानेको छु। हजुरलाई पनि विशेषको लागि धन्यवाद छ।
धन्यवाद।
अब यस्तो छ, कोरियामा जान सुरुको समय कसरी भयो अथवा हामी एउटै संस्थामा आएर उहाँबाट फर्केर आए पनि एउटै संस्थामा संलग्न कसरी भयौँ भन्ने कुरामा छोटो जानकारी म गराउन चाहन्छु। हामी चाहिँ अब जाने बेलामा त हामी अलग अलग थियौँ। एउटा हामी सरको नेपालको परिवेश, बसाइको परिवेश अलिक फरक अथवा अर्कै ठाउँमा बस्नुभएको, म पूर्वाञ्चलतिर बसेको मान्छे।
हजुर हजुर।
कोरिया जाँदाखेरि आफ्नो तरिकाले गइयो र कोरिया गएर आइसके पछाडि उहाँसँग भेट हुनुको एउटा हाम्रो माध्यम भनेको चाहिँ कोरियन भाषा नै मान्नुपर्छ। म पनि एउटा कोरियन भाषाको शिक्षक भएको नाताले, सर पनि शिक्षक हुनुभएको नाताले चाहिँ हामी एउटै संस्थामा कहाँबाट ठोकिन पुगेको हुनाले सामान्य रूपमा चिनजान भयो। त्यो पछाडि हाम्रो सम्बन्ध अलिकति नजिकै हुँदै गएपछि, मन मिल्दै गएपछि, विभिन्न सङ्घ संस्था अन्य कार्यक्रमहरूमा भेट हुँदै गएपछि हामीले व्यवसायतिर पनि हामीले चाहिँ सहकार्य गर्ने निर्णय गरेको हुनाले हामी चाहिँ यसरी भेट भएको भन्नुपर्छ।
सबभन्दा प्रमुख भूमिका हाङ्गुक कोरियन भाषा
हजुर।
एकदम एकदम एकदम
र कोरिया राष्ट्रले हामीलाई एउटा सम्बन्ध जुटाइदिएको छ।
हजुर।
यदि हाङ्गुक भन्ने कोरिया भन्ने साउथ कोरिया हामी नगएको भए यो सम्बन्धहरू यहाँसम्म आइपुग्थेन होला र सायद होइन।
सायदै नआउन सक्थ्यो।
र तपाईँहरूलाई चिया कतिको रुचाउनुहुन्छ तपाईँहरू?
चिया चाहिँ प्राय पिउँछौँ र गुलियो रहित पिउँछौँ हामी।
है, पिउनुहुन्छ। जस हाम्रो बिहान अब हाम्रो चिया भन्नु बित्तिकै हाम्रो नेपालको एकदम संस्कारमा होइन, पहिलो प्राथमिकता हामी उठेपछि पहिलो स्वागत चियाबाट गर्छौँ होइन।
हजुर। हजुर।
तपाईँहरूलाई पनि आज म घैँटे चियाबाट स्वागत गर्न चाहन्छु।
हजुर।
घैँटे चिया चाहिँ मेन स्पोन्सर भएको कारणले गर्दाखेरि चियाबाट तपाईँलाई सत्कार गर्न चाहेँ।
हजुर।
र चियाको सुर्कीसँगै फेरि हामी गफ पनि गर्नु मजा पनि आउँछ फेरि होइन,
धन्यवाद। हजुर।
ठिक, चियाको सुर्कीसँगै हामी गफ पनि गर्नुहुन्छ।
चिया गफ है होइन। चिया यहाँ छ, तपाईँले चिया खाँदै अनि चिया खाँदै गफ गर्नु, तपाईँहरूको मनको कुरा सबै पोख्नुहोस् है आज है।
हस् हस् हस्, मैले
के के छ दुःख सुख कोरियामा भोगेका होइन, र यहाँ नेपालमा गरेका सम्पूर्ण कुराहरू हामी आज तपाईँहरूले सबै खोलिदिनु होला है। ल एकदमै फेरि तपाईँलाई चियाबाट फेरि स्वागत गर्न चाहेँ। र हाम्रो सम्पूर्ण कार्यक्रमको प्रसारण चाहिँ भर्साइट प्रडक्सनबाट भइरहेको छ। सम्पूर्ण दर्शकहरूलाई जानकारी दिन चाहन्छु। र हामी चियालाई खम्बे गरेर होइन,
खम्बे गरेर।
ओके, हस्, त्यस
शेष ल यो अब हामीले अनि सोझो सम्झेर खानु पर्यो।
हजुर।
सोझो ठोकाउनु भएन है है।
अब सोजु कोरियाबाट नफर्किएका अथवा नेपालमै बसेर हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ खासै सोजुको महत्त्व पनि थाहा छैन होला होइन।
हजुर हो नि,
तर तपाईँ हामी चाहिँ कोरियाबाट रिटर्निङ भइसकेपछि फर्किसके पछाडिको सोजुको महत्त्व नेपाल आएपछि अझै बढेको हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ होइन।
हो नि, हो नि, हो नि।
अब हामी चाहिँ क्षेत्री बाहुन परिवेशमा हुर्किएको मान्छे नेपालमा रक्सी खानु हुँदैन, जाँडो खानु हुँदैन भनेर हाम्रो समाजले त्यसरी पेलिरहेको अवस्थामा चाहिँ कोरिया गएर दुई चार कुरा नयाँ कुरा सिक्यो, सोजु खानेकुरा सिक्यो होइन। त्यो खानेकुराले चाहिँ नेपालमा आएर पनि अहिले चाहिँ सोजुको, अघि मैले यहाँ आएर यसो हेरेँ, यहाँ सोजु देखिसकेँ अनि सान सोजु भनेर हाम्रो साथीहरूले नै सञ्चालन गर्नुभएको रहेछ हेरेँ।
यो नेपालको उत्पादन सोजु, सान सोजु हाम्रै विनोद कोर सरले गर्नुभएको छ है।
अब अरूभन्दा नि मिस हुँदो रहेछ भन्ने कुरो चाहिँ लाग्छ सोजुको बारेमा।
अब क्षेत्री बाहुन भन्दै सुँगुर पर्दै हुँदै ए सुँगुर छुनु हुँदैन भन्थे होइन, सबभन्दा पहिला सुँगुर छुनु पर्ने
हो नि, अहिले आउँछ नि त हजुरको विभिन्न कार्टुनहरूमा देखाइरहेको हुन्छ।
है।
पहिले पहिले चाहिँ सुँगुरले चाहिँ बाहुन खेदाएको भनेर बाहुन भागिरहेको देखाउँछ, अहिले चाहिँ बाहुनले सुँगुर भागिरहेको देखाउन सक्नुहुन्छ नि होइन।
बाहुनले सुँगुर खेदा सुँगुर भाइ भाइ
लाग्छ, बडा रमाइलो लाग्छ मलाई।
है। ल ठिक छ। एउटा जिन्दगी प्रवेशमा एउटा कोरियाको एउटा भूमिमा हामी अब प्रवेश गऱ्यौँ। अलिक तपाईँहरू अझै 2003मा प्रवेश गर्नुभएछ, म चाहिँ 90को दशकमा छिरेँ होइन।
हजुर। हजुर।
त्यही कोरियाले सम्बन्ध हाम्रो जोड्दै यहाँसम्म आइपुग्यौँ होइन। अब कार्यक्रमतिर सुरु गर्नु है हजुर।
हजुर।
र जुन एउटा 5 वर्षको एउटा कोरियाको बसाइ भयो नि, कर्म गर्नुभयो भनौँ न कोरिया गएर, कर्म पनि एउटा रोजगारीमा कर्म गर्नुभयो। त्यो कर्मलाई अहिले स्मरण कसरी गर्नुहुन्छ? हाम्रो कमल भाइबाट सुरु गरौँ।
अब कोरियाको इतिहास भनौँ न, एक किसिमको इतिहासै भइसक्यो। मेरोभन्दा त हुन त अझ अग्रज हुनुहुन्छ। कोरियाको इतिहास चाहिँ मेरो 2003 देखिको मान्छु म। 3मा गए तापनि 3भन्दा अलिकति अगाडिदेखि नै मेरो कोरियासँग सम्बन्ध रह्यो।
कोरिया जाने थोरै मैले कोरिया कसरी गएँ भन्ने बारेमा पनि थोरै मैले जानकारी गराउन चाहेँ। म विदेश जाने सिलसिलामा नेपालीहरूको त्यही हो, सबै अब नेपालमा सबै विदेश जाने जाने भन्ने कुरो भयो। अनि विदेश जाने क्रममा काठमाडौँ आएर बस्न थालेँ। काठमाडौँ आएर बस्न थालेपछि मेरो काकाको घर थियो। काका घरमा बस्दै गर्दा विभिन्न ठाउँमा इन्टरभ्यू दिन जाने क्रममा चाहिँ मैले रोजगारीकै लागि, एकदम रोजगारीकै लागि भनौँ न अहिले नेपालमा अधिकांश जाने भनेको सामान्य कन्ट्रीहरू छन् नि त, साउथ यता के भन्छ हाम्रो खाडी मुलुक भन्छौँ, gulf कन्ट्रीतिर जाने चलन थियो।
रोजगारीको लागि। हो नि, गल्फ country,
अनि त्यहाँ जाने क्रममा, दुबई जाने क्रममा म एउटा इन्टरभ्यू दिन गएँ। इन्टरभ्यू जाँदा ध्रुव भट्टराई भन्ने एकजना सर हुनुहुन्छ, Main power कम्पनीको उहाँ चाहिँ डाइरेक्टरै हुनुहुन्थ्यो।
main power.
उहाँसँग एउटा मेरो इन्टरभ्यूमा भेट भएको, भेट भइसके पछाडि बेलुका हाम्रो गफ भयो। जो मेरो काका चाहिँ त्यतिखेर उपसचिव हुनुहुन्थ्यो श्रम मन्त्रालयकै। उहाँसँग गफ भइसके पछाडि उहाँले चाहिँ मलाई यसो यसो भएर मैले आज इन्टरभ्यू दिएर आएँ, के हो काका भनेर बुझ्दिनँ भनेर हजुरले बुझिदिनु भनेपछि उहाँले फोन गर्नुभयो, त्यहीँबाट फोन गर्नुभयो। त्यतिखेर ल्यान्डलाइन मात्रै थियो, हाते फोन त थिएन, ह्यान्डफोन थिएन। अनि फोन गरिसके पछाडि उहाँले चाहिँ सोद्धाखेरि होइन यो इन्टरभ्यू मैले लिइदिएको मात्रै हो, मैले धेरै मेन पावरले मलाई कराएको कारणले मैले लिइदिएको, खास केही पनि होइन सर भनेर फोन भइसके पछाडि अनि मलाई अलिकति त्यहाँ नराम्रो लागेको थियो, यसलाई म त जान नपाउने कि जस्तो लागेको थियो। तर त्यो पोइन्टले चाहिँ मलाई अझै के भयो, कोरिया जानलाई चाहिँ ठ्याक्कै पोइन्ट भेटेकै जस्तो पनि पछि चाहिँ फिल भयो मलाई। त्यस पछाडि उहाँले भन्नुभयो त विदेशै जान्छस् भने अब साउथ कोरियाको लागि खुल्दैछ, त्यसमा जान त भन्नु आयो।
अर्को अपर्च्युनिटी आयो।
त्यसले गर्दा भेटेको त त्यही संयोग त त्यही मिल्छ है।
तपाईँ र मेरो झन्डै झन्डै मिल्यो। म पनि साउदी जान्छु भनेको काठमाडौँ आएको, कोरिया पुगेको।
दुबईको इन्टरभ्यू दिएको, सेल्स बोयको रूपमा इन्टरभ्यू पास पनि भएको, स्यालेरी पनि तोकेको, भरे घरमा आएर सोद्धाखेरि होइन रहेछ।
हजुर, हो, हजुर।
अनि त्यस पछाडि कोरिया जान्छस् भन्नुभयो, ल ठिक छ जान्छु भनेपछि अब कोरियाको त्यहाँभित्रको कहानीहरू लामो छ। विशेष गरेर कोरियाबाट पहिले 2003, 4, 5, 6सम्म जानेलाई अथवा 1998देखि पछाडि जानेहरूलाई सबैलाई यसको पीडा पनि थाहा छ होइन, महत्त्व पनि थाहा छ।
हो, हो।
मेरो चाहिँ मुन्ड्रस ओभरसिज भन्ने कति बेलाई थाहा हुनसक्छ, कतिलाई थाहा पनि नहोला।
थाहा छ, अहिलेकोलाई थाहा छैन होला, पहिलालाई।
मुन्ड्रस ओभरसिज अहिलेकोलाई पहिलेकालाई थाहा थियो मुन्ड्रस ओभरसिज, र पहिले लुम्बिनी थियो, लुम्बिनी पछाडि मुन्ड्रस आयो।
हो,
मुन्ड्रसको डाइरेक्टरै मैले अघि जो नाम लिएँ ध्रुव भट्टराई भन्ने, उहाँ चाहिँ डाइरेक्टर त्यहीँको हुनुहुन्छ। तीबाट चाहिँ कोरिया जाने मिल्यो। अब लाइन लाग्यो, के गरियो, कुटाइ खाइयो, कति ठाउँ के के भयो, कति ती कुराहरू त भनिसाध्यै छैनन् होइन।
है, अब जे हजुर,
त्यो हुँदाहुँदै पनि हामी चाहिँ कोरिया जे होस् थोरै नेपालीहरू भएको बेला हामी कोरिया पुग्यौँ।
2003मा भनेको भर्खर त्यति थिएन थिएन थिएन।
2003मा भनेपछि खासै धेरै नेपालीहरू हामीभन्दा अग्रजहरू खासै जानुभएको थिएन होला कि।
हामी त्यति बेला झन्डै 5-6 हजारको 10,000को हाराहारीमा।
हामी जाँदाखेरि लगभग हामीले बुझ्दाखेरि 3को अन्तिमतिर चाहिँ 10,000को हाराहारीमा छौँ कि जस्तो चाहिँ भन्ने आँकडा निकालेको थियो।
त्यस्तै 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 10 पछाडि मात्रै धेरै बढेको हो नि त त्यहाँ, इपिएस सुरु भएपछि मात्रै।
ठ्याक्कै आँकडा चाहिँ थिएन, हो 8देखि पछाडि त्यस्तो हो। त्यसरी मेरो चाहिँ यात्रा त्यहाँबाट सुरु भएर कोरियाको, अब मलाई त विदेश खासै के कस्तो भन्ने त मैले हजुरले सपनाका कुरा गर्नुभयो, कोरियाको सपना मैले वास्तवमा देखेकै थिइनँ। एकैचोटि म कोरिया हुने भइसके पछाडि 3-4 महिना 5 महिनाको अन्तरमा मेरो कोरियाको प्रस्थान भयो। कोरिया प्रस्थान गरिसकेपछि म जाडो महिना डिसेम्बर महिनामा गएको हुनाले जाडो सुरु भइसकेको थियो। मैले त देखेँ कोरिया, सोचे जस्तो कोरियामा सोचेको थियो, तर कोरिया त्यहाँ चाहिँ कस्तो रहेछ भने जाने बित्तिकै अब हामी नेपालीले खासै जाडो सम्झेकै थिएन, नेपाल तराई बसेको मान्छे।
हो नि, हो नि, हो नि, हो नि।
अनि उहाँ पुग्दाखेरि त्यतिखेर पनि सुरु भइसकेको रहेछ पुरै तपाईँको जङ्गलमा रुख बिरुवा पातै नहुने, केही पनि छैन, सिक्रा मात्रै छ।
-10-15। तुषारो सबै शीत शीत, हो नि, हो नि।
अनि अचम्म लाग्यो मलाई त, ला कोरिया त मैले भने जस्तो कोरिया सपनाको देश भन्थे त्यो खालको त होइन रहेछ जस्तो लाग्यो मलाई होइन। अनि अब तैपनि जे जस्तो हुन्छ जानै पऱ्यो। अब त्यस पछाडि त्यो पहिले हामी ट्रेनिङ सेन्टरमा ट्रेनिङ गऱ्यौँ, त्यहाँ जाडो भयो, के भयो, खानेकुरा भएन। हामी अझ छेत्री बाहुनको कुरा गर्नु पर्ला है, छेत्री बाहुनहरूले त हरेक कुराहरू कम कम खाएको हुन्छ कि त्यस्ता कुराहरूभन्दा पनि होटलमा खाएर जहाँ खाने कुराहरूभन्दा पनि सामान्य घरको सामान्य खानेकुरा खाएको।
हजुर।
अब होटलमा जाँदाखेरि पनि त्यहाँको नेम्से के गन्धले गर्दा अझ सिक्ताङ पनि कस्तो हुने भन्दा अन्डरग्राउन्ड हुन्छ, सबैलाई थाहा छ, अन्डरग्राउन्डमा हुने अनि त्यो गुम्सेकोले गर्दा भमिटै आउने खालको के खानेकुरा सुरु सुरुमा चाहिँ त्यस्तो खालको अवस्था पनि भयो।
गन्ध आयो। हो, हो।
त्यस पछाडि त्यहाँबाट बिस्तारै बिस्तारै बुझ्दै जाँदाखेरि त कोरिया चाहिँ साँच्चैको सपनाको देश चाहिँ कोरिया रहेछ भन्ने चाहिँ अहिले पनि मलाई चाहिँ जहाँसम्म लाग्छ यो सम्पूर्ण हाम्रो नेपाली जति पनि हुन्छ उहाँहरूले कोरियाका साहुहरूलाई, कोरियाको देशलाई अथवा कोरियाका जनतालाई गाली गर्नु भनेको चाहिँ पाप लाग्छ जस्तो लाग्छ क्या मलाई।
रमाइलो रमाइलो हुँदै गयो। अँ, अँ, अँ।
किनभने हाम्रो नेपालीहरूको जीवन स्तर उकास्नको लागि कोरियाको ठुलो भूमिका छ।
त्यो त्यो साँच्चै रियल हो।
होइन। कोरियाका कम्पनीहरूले, अब कोरियाका रोजगारदाताहरूले हामीलाई चाहिँ यसरी सपोर्ट नगरिदिएको भए त आज हाम्रो नेपालीहरूको केही मात्रामा धेरै छ नि त।
हो नि, हो नि। जीवनस्तर यहाँसम्म पुग्थेन। हो नि, हो
अहिले त जीवनस्तर कोरियाले गर्दा त राम्रो धेरैजना भएको छ।
हो नि, हो नि।
जस्तो हामी दुई चारजनाले व्यापार गऱ्यौँ होला, दुई चारजना अर्कै व्यवसाय गरेर व्यवसाय गर्ने पनि धेरै छन्, रिटर्नहरू पनि थुप्रै छन्। त्यसरी मैले चाहिँ आफ्नो सपना चाहिँ खासै त्यो सुरुमा नदेखे पनि पछि चाहिँ गएर कोरिया चाहिँ साँच्चै सपनाको देश रहेछ जस्तो लाग्यो। त्यहाँ त विभिन्न कुराहरू भए, घटनाहरू भए होला, अरू फेरि बाँकी भन्दै जाउँला। सरहरूको पनि बारेमा।
अनि हाम्रो मचिन्द्र सर र तपाईँ दुईजना नै कोरियामै भेटघाट भयो कि नेपालमा भेटघाट हुनुभयो?
होइन, अब फरक परिवेशमा हुर्किएको हो है।
जस्तो तपाईँको चाहिँ अब मैले अघि सेम प्रश्न होइन, कोरिया एउटा 5 वर्षको रोजगारीलाई छ नि, अहिले अब झन्डै 2003 झन्डै 10 15-20 वर्षै भयो फर्केको होइन, त्यसलाई अहिले स्मरण कसरी गर्नुहुन्छ?
हजुर हजुर भइसक्यो। सर्वप्रथम कोरिया कसरी गयो भन्नेपट्टि जाउँ। म एउटा मध्यम परिवारमा खेती धेरै भएको र रोजगारी नभएको परिवारमा जन्मिएको मान्छे।
अँ खोयाङ जन्मस्थल कता पर्यो?
मेरो सिन्धुपाल्चोक, हजुर सिन्धुपाल्चोक बाह्रबेसी।
सिन्धुपाल्चोक। ए
त्यतातिर खेती चाहिँ धेरै हुने तर बाली कम फल्ने, दुःख धेरै गर्नुपर्ने, त्यसको अनुपातमा आम्दानी कम हुने ठाउँमा हुर्केको कारणले गर्दाखेरि मेरो भाइ चाहिँ पहिला काठमाडौँ बस्थ्यो पढ्नलाई।
हजुर। सिन्धुपाल्चोक। हजुर। हजुर।
उसले एकजना म्यान पावरको आफ्नो साहु चाहिँ म्यान पावरको राम्रो मान्छे, उसले सर्वप्रथम चाहिँ इजरायलको प्रस्ताव राखेको थियो। इजरायल जाने भए जाऊ, तेरो कोही मान्छे छ भने।
इजरायल 2003मा।
हजुर 2002को कुरा हो त्यो चाहिँ, 2को कुरा हो।
हजुर। दुईमा
अनि प्रोसेस चल्दै गर्दाखेरि लगभग लगभग कन्फर्म भयो खेतीमा जाने भनेर, कृषिमै जाने भनेर कन्फर्म भइसके पछाडि अब पैसा बुझाइयो, लगभग लगभग 3 लाखको हारेर पैसा बुझाइयो।
इजरायल कृषिमै।
अन्तिममा त्यो क्यान्सल भयो भनेर कन्फर्मेसन आयो। अनि त्यही साउको चाहिँ आफ्नै मान्छे रहेछ पुकार राणा भन्ने, जो यो मुन्ड्रपसँग संलग्न रहेछन्। उनले तिमी जान्छौ भने कोरिया जाऊ नि त, त्यही पैसामा पठाइदिन्छु, तर 50,000 एक्स्ट्रा थप्नुपर्छ है भनेर 3.5 लाख बुझाइयो। त्यस पछाडि लगभग लगभग एक वर्षको हाराहारीमा केही पनि सूचनै आएन। भनेपछि मैले के सोचेँ, त्यो पैसा मेरो अब खायो।
पाएछ है।
म पहिलो त विदेश जानु आफैमा नमिठो चिज हो आर्थिक हिसाबले, तीमाथि ऋण गरेर ल्याएको पैसा उसलाई बुझाइसकेको छ, एक वर्षसम्म जान पाउँछ कि पाउँदैन पनि खबरै त्रास भयो।
हो नि, हो नि। यो अर्को त्रास फेरि।
लगभग लगभग अन्तिममा आयो 2003मा आइसकेपछि लगभग लगभग जाने जाने भन्ने कन्फर्म भयो। अब कन्फर्म भइसकेपछि पैसा बुझाएको फेरि बुझाउनु पर्छ कि पर्दैन भने फेरि बार्गेनिङ सुरु भयो। अन्तिममा अब ठुलो मान्छे भएको रहेछ है, त्यो कम्पनीको चाहिँ राम्रै मान्छे भएको कारणले गर्दाखेरि एक्स्ट्रा पैसा बुझाउन चाहिँ परेन, तर गइयो 3.5 लाखमा गइयो।
त्यही 3.5 लाखमै 3 लाखमै पुग्यो।
अब ट्रेनिङ हलमा पुग्यो। अब म एउटा साधारण परिवारमा जन्मिएको मान्छे, काठमाडौँसम्म आउन सक्ने हैसियत राखेको, त्योभन्दा बाहिर जाने हैसियत नभएको मान्छेले कोरिया देखेँ,
सपना कोरियादेखि
कोरियाको सपना देखियो, गइयो, हेरेको सडक चिल्ला चिल्ला छन् है, त्यहाँ गजब छ।
है, सबै सिङ्गी आधा है।
म त फेरि हरियाली सिजनमा पुगेको, रमाइलो रहेछ।
फर्ममा पुग्नुभयो।
फर्ममा पुगेँ, जता हेऱ्यो उतै रमाइलो। ल सपना भने यस्तो हुने रहेछ क्यारे। अब बिचमा बाटो एयरपोर्टबाट जुन ट्रेनिङ हलसम्म जाने बाटो जुन छ नि,
कम्पनी पुगेको छैन, पुग्दा पुरा छिरेपछि सपना राम्रै आएछु भन्ने हो।
सपना मैले कल्पना गरेको भन्दा फरक रहेछ।
फरक देखियो।
किनभने त्यो ट्रेनिङ हल कहाँ हो मलाई अहिलेसम्म पनि थाहा छैन फेरि है, ट्रेनिङ हल कहाँ हो अहिलेसम्म थाहा छैन। तर त्यो ट्रेनिङ हलमा छिर्दाखेरि एउटा सुरुङ छिरेर गएको थिएँ म। भनेपछि विदेश भनेको त यस्तो हुने रहेछ, धनी देश भनेको आखिरमा धनी नै हुने रहेछ क्यारे भन्ने। अब त्यति बेर म उमेरले त छिपिसकेको थिएँ, तर मानसिकताले म बच्चा नै रहेछु भनेर त्यति बेर उमेरले मात्रै मलाई त्यहाँ गएर के अनुभव भयो भने म उमेरले छिप्पेको रहेछ, म बुद्धिले छिप्पेको छैन रहेछ, बच्चै रहेछ।
छिपेको थिएन। बुद्धिले चाहिँ अझै बचाइरहेछ।
अब जब कम्पनी जाने बेला भयो, अब हलमा त धेरै मान्छे राखेको हुँदो रहेछ यिनीहरूले, जुन देशको पनि लगेर त्यहीँ राख्दो रहेछ उसले।
हो नि।
अनि लगेर जाँदाखेरि अब साउलिन आयो, साउलिन आयो त उसले एउटा टिपेर अर्कोलाई दिन्छ, टिपेर अर्कोलाई दिन्छ, अर्कोलाई भेडा बाख्रा जाने त।
भेडा बाख्रा छाने जस्तै।
हामी दसैँमा लागिसकेपछि च्याङ्रा भेडा किन्न जान्छौँ नि, टपक्क टिप्दै लाँदै मोल मोलाइ गर्दै गरे जस्तो अरे खुरुखुरु लग्यो।
हो। अलि बलियो गतिलो।
भएर कतिपय साथीहरू त एक्लै एक्लै गए, एक्लै एक्लै गएपछि त्यो कसरी अब कम्युनिकेसन भयो।
अँ।
अब भाषा त हामी जाने बेला जान्नै पर्दैन थियो, अन्याय भन्दा अरू सिकाउँदैन थियो।
भाषा पनि छैन भए। हो नि। हो।
अब अन्याय पनि के हो भन्ने कुरो थाहै थिएन त, नमस्कार भन्थ्यो, होला भन्ठान्थ्यौँ हामी। अब म पनि एक्लै परेँ, म गएँ। अब म सकेँ। अब पहिलो कुरो त अब विदेशी भूमि टेकेको छ, अनि एक्लै बस्न पऱ्यो भने त त्यो मानसिकताबाट एकदमै म गुज्रिन थालेँ।
हो नि, हो नि।
अब लगभग लगभग कस्तो फिलिङ हुन थाल्यो भने म अब डिप्रेसनमा पो जान्छु कि भन्ने।
हो नि।
हलमा जब हलमा हुन्जेल त मान्छे धेरै थिए नि त, गएको साथीहरू पनि धेरै थिए, सँगै रमाइलो लाग्थ्यो। हलबाट एक एकजना गरेर थोप्दाखेरि म पनि एक्लै परेँ भने चाहिँ अब म सकेँ भन्ने फिलिङ भयो। धन्न म लक्की रहेछु, म सँगसँगै अर्को 4जना गरेर 5जना कम्पनीमा पुग्यौँ।
नेपाली नै मात्रै?
नेपाली मात्रै। अब त्यहाँ एकजना अगाडि पहिल्यै गइसकेका रहेछन्। अब तिनलाई गएर सोधेको, काम के दाइ भनेर सोधेको, उही कामी काम त हो नि भन्छन् उनी। अब कामी काम कामी काम भयो भने दमाई काम होइन, काम त काम हो, काम के भने उही काम त कामी काम त नि भोलि थाहा भइहाल्छ नि भन्छ।
ठोक्ने ठोक्ने। यो अब पुम्सोकमा धातुमा धातु पनि।
हजुर, के रहेछ भन्दा त कन्स्ट्रक्सनका ठुला ठुला त्यो सुरुङ खन्ने ठाउँमा राख्ने त्यो टेका हुन्छ नि, त्यो ठुलो ठुलो हुँदो रहेछ, त्यसमा लागेको सिमेन्टहरूलाई उक्काएर सफा गरेर पठाउने कम्पनी रहेछ। अब भोलिपल्ट काममा चाहिँ गइयो, अब त्यो उठाउन सक्ने फलाम भए पो उठाउन सक्नु, त्यहाँबाट यो सपना भने रहेछ।
त्यहाँबाट सपना देखियो।
विदेश सपना मात्रै होइन रहेछ, हकिकतमा त यो त दुःख रहेछ भनेर
विपना।
यो सपना र विपनामा अब हुनु र
अन्यल अन्यल हुनु भएन।
त्यस्तो अब कल्पना गरे भन्दा फरक विकसित देश, कल्पना गरे भन्दा फरक काम भएको कारणले गर्दाखेरि कल्पना र मान्छेको काम गराइमा आकाश र जमिनको फरक हुँदो रहेछ।
हो नि, हो नि। True, true, true छ।
त्यो कारणले गर्दाखेरि सपनै मात्रै देखेर भएन, दुःख पनि गर्नुपर्ने रहेछ वास्तविक।
हुँदैन, हुँदैन। वास्तविकता के हो भन्ने कुरा चाहिँ पुगेपछि मात्रै थाहा पाइन्छ, होइन?
हजुर हजुर, त्यही भएर हामी जति पनि अहिले युवा पुस्ताहरू विदेश जान खोज्छौँ नि, एक हिसाबले कस्तो हिसाबले विदेश जान खोज्छौँ भन्दा त्यहाँ गएर बसेको मान्छेले फोटो हालेको मात्रै हेर्छौँ हामी, त्यहाँ गएर बिचरा उसले के दुःख गर्छ त्यो हेर्दै हेर्दैनौँ।
हो नि, हो नि। फोटो देखेर। थाहा छैन, थाहा छैन।
अब साधारणतया हेर्ने हो भने त्यो लगभग लगभग 100 किलो जतिको हुने रहेछ।
हो नि।
अब 100 किलोको मैले कसरी उचाल्ने मान्छे?
मान्छे छ यत्रो।
म सन्तानैमा होचो मान्छे, म त्यो ग्रुपको पनि होचो भएछु फेरि।
है है है।
ग्रुपको पनि होचो भएको कारणले मलाई त त्यो अब सजिलो काम लाग्यो। त्यहाँको फाइदा के रहेछ भन्दा व्यक्ति अनुसारको काम लगाउने चलन रहेछ। साइज हेरेर सुरु सुरुमा दिने काम चाहिँ यसले यो गरौँ काम यसले गर्न सक्छ, अलि हलुङ काम यसले गर्न सक्छ, साइज अनुसारको काम दिनु भने म लक्कीले म सानो त्यो नटबल्टु कस्नेमा परेर लगभग लगभग काम गरियो त्यो कम्पनीमा।
हो नि, हो नि। हो नि। काम गरियो। गरियो।
त्यो कम्पनीमा त्यति धेरै काम त गरेन, 8-9 महिना बिताइयो।
अहिले जस्तो अब तपाईँको एउटा दुःख सुख होइन, अब यही त हो नि कुरा होइन। जुन तपाईँ एउटा कुनै एउटा मार्ट पनि सञ्चालन गर्दै हुनुहुन्छ सुनेको थिएँ मैले होइन, मार्ट के मार्ट पो भन्नुहुन्थ्यो?
मार्ट अब मेरो मरिना फ्यामिली स्टोर भन्ने एउटा मार्ट छ।
मरिना आफ्नो व्यक्तिगतमा त्यो मार्ट पनि चलाउँदै हुनुहुन्छ, मार्ट होइन?
हजुर हजुर हजुर।
मार्टमा चाहिँ सबै संयुक्त हो कि कुनै रैथाने उत्पादन राख्नुहुन्छ कि हाम्रो सबै मिसाएर हाल्नुभएको छ?
यो चाहिँ मैले कोरियामा थुप्रै मार्टहरू, मिनी मार्टहरू देखेको थिएँ।
हजुर हजुर।
यो व्यवसाय गर्ने के हुन्छ होला भन्ने सोच आयो। अनि हामीसँग पहिला साथीहरूसँग गरेको मार्टको अनुभव पनि थियो। त्यो कारणले गर्दाखेरि रैथाने मात्रै चाहिँ बेच्दिनँ म, जे होस् दैनिक उपभोग्यका सामानहरू सबै सिस्टमबाट अथवा सफ्टवेयर प्रयोग गरेर कम्प्युटराइज बिलिङ गरेर
सबै। कुन क्षेत्रमा छ?
यो भक्तपुरको हजुर एउटा मात्रै गरिरहेको छु अहिले चाहिँ।
कतिवटा एउटा मात्रै गर्दै हुनुहुन्छ? एउटा पारिवारिक व्यापार जस्तो भयो।
पारिवारिक व्यापार जस्तो भन्दा पनि हुन्छ, फ्यामिली मात्रै छौँ हामी, स्टाफहरू पनि अहिलेसम्म राखेको छैनौँ।
ए ए हजुर।
जे होस् त्यो व्यवसाय दैनिक उपभोग्यका भएको कारणले गर्दाखेरि घाटामा चाहिँ अरू व्यवसाय घाटामा जाँदाखेरि पनि त्यो व्यवसाय चाहिँ घाटामा नजाने रहेछ। लगानी गरे अनुसार
हो नि, हो नि। खट्नु पर्यो, अल्छीमिसी हुनु पर्यो होइन।
खट्न त मैले दसैँ भन्न नपाउँदो रहेछु।
हो नि।
अब जुन जुन मेन मेन समयमा मलाई बस्न मन लाग्छ जस्तो लाग्छ त्यही समयमा चाहिँ म बस्न पाउँदिनँ भने पछाडि अब पैसा छ तर मेरो व्यक्तिगत समय चाहिँ छैन।
गाह्रो। समय दिनु समय अब जस्तो अब अहिले धेरै व्यवसायहरू पनि गर्दै हुनुहुन्छ होइन। जस्तो अब पहिलो त अब जुन ग्लोबल एकाडेमी कन्सल्टेन्सी पनि गर्दै हुनुहुन्छ बागबजारमा होइन, र अर्को रसिलो एग्रिकल्चर, दुईवटा व्यवसायहरू गर्दै जाँदाखेरि अहिले व्यवसायको अहिले अवस्थाहरू नेपालमा कस्तो छ भाइ?
हजुर हजुर
कमल भाइ?
नेपालको परिवेशमा मैले देखेको अहिले सामान्यतया मान्छेलाई जीवनयापन गर्नै गाह्रो छ समग्रमा देख्दाखेरि। हुन त तपाईँ हामीले देखेका कुरा कति व्यापारी साथीहरूको कुराहरू चाहिँ एकदम हाई स्ट्यान्डर्डका व्यापारहरू गरेर बस्नुभएको छ। कति साथीभाइहरूले चाहिँ कतिपय व्यापार व्यवसायलाई त्यागेर भाग्नुपर्ने अवस्था पनि देखेको छु कि मैले। त्यो कारणले अलिकति मेहनत भएर लगनशील भएर आफ्नो क्षमता अनुसारको व्यापारमा लगानी गर्यो, इन्भेस्ट गर्यो भने चाहिँ खासै त्यसरी घाटा बेहोरिहाल्नुपर्ने अवस्था रहँदैन कि जस्तो अहिले मलाई जहाँसम्म लाग्छ, अनुभव लाग्छ।
हो हो हो।
र हामी चाहिँ हाम्रो नेपालीहरूको बानी के छ मैले देखेको भने अरूको देखासेखी गर्ने। जस्तो कसैले राम्रो काम गरेको छ छैन, अर्काको कुरो मात्रै हेर्ने अनि आफू पनि त्यसैमा होमिने भन्छौँ नि, तयारी छैन, आफू एक्सपिरियन्स पनि अनुभव पनि छैन, त्यो सम्बन्धीको कुनै ज्ञान पनि छैन, अनि सिधै लगानी गर्यो, पैसा त छ होला लगानी गर्यो, लगानी गरिसकेपछि त्यसको बेनिफिट कसरी आउँछ, त्यसलाई सञ्चालन कसरी गर्ने, टिकाइराख्ने कसरी, यी यावत कुराहरू नबुझेको कारणले पनि कतिपय व्यापारहरू चाहिँ धाराशायी भएको देख्छु म चाहिँ।
सेम गरिदिने, आफू तयारी छैन।
त्यस कारणले मैले यहाँबाट सम्पूर्ण व्यवसायी साथीहरूलाई पनि, नयाँ व्यवसाय सुरु गर्ने साथीहरूलाई पनि मैले के भन्न चाहन्छु भने आफ्नो अनुभव, आफूले जानेको कुराहरूमा चाहिँ लगानी गर्नलाई चाहिँ अनुरोध गर्दछु।
हो नि, हो नि, हो नि, सिक्नु पर्यो।
सरी। अनि अब यो हाम्रो जुन यो ग्लोबल स्टार एकाडेमी एउटा छँदैछ, यसको अर्को पाटो अथवा हामी यही टिमहरूबाट अर्को एउटा सञ्चालन गरेको रसिलोको अवस्था चाहिँ अहिले ठिक छ।
यो सबै संयुक्तमा ग्रुप टिममा छ नि तपाईँ?
यो चाहिँ हाम्रो एकदम क्षमता। हाम्रो पिसु देशमा चाहिँ के भन्छौँ भने हामी नेपालका रैथाने उत्पादन गेडागुडीहरू, दलहन बाली विशेष गरेर रैथाने उत्पादनहरूलाई चाहिँ हामीले प्रोत्साहन दिन्छौँ।
हजुर,
र नेपालमा हरेक गाउँ गाउँमा फलेका किसानहरूको उत्पादन, किसानहरूले उत्पादन गरेका सामग्रीहरू ल्याएर हामी प्रशोधन गर्छौँ र प्रशोधन गरेर हामी विभिन्न मार्टहरूमा अथवा पसलहरूमा चाहिँ वितरण गर्छौँ।
बिग मार्टतिर पनि देखेको जस्तो लाग्छ है।
बिग मार्टमा सबैभन्दा हाम्रो ठुलो बजार भनेको अहिले बिग मार्ट छ। बिग मार्टबाट हाम्रो अरू कन्ज्युमरसम्म पुग्छ। र हाम्रो एउटा रसिलो एग्रिकल्चरको जानकारी पनि के गराइदिइहालौँ भने रसिलो एग्रिकल्चरको फाइदा के छ भने रसिलो एग्रिकल्चरबाट ल्याएर प्याकेटको सामान ल्याएर कुनै पनि सामग्री ल्याएर सिधै भाँडामा खन्याएर खान मिल्ने हुन्छ। मैले भन्न खोजेको चाहिँ एकदम एकदम शुद्ध छ।
त्यसो शुद्ध गरेको हुन्छ।
त्यो चाहिँ जस्तो दालहरू बाहिरबाट किनेर ल्यायो भने घरमा केलाउनु पर्ने अवस्था हुन्छ, तर हाम्रो जुन रसिलो उत्पादनबाट उत्पादित सामग्रीहरूलाई चाहिँ हामीले एकदमै हेरेर भइसके एउटा पनि खोट नराखिकन बजारमा बजारीकरण गरेका छौँ होइन। त्यसमा हामी ढुक्क पनि छौँ र त्यसको असर पनि अब भनौँ न त्यसको चाहिँ राम्रो पक्ष पनि हामीलाई फिडब्याक पनि आइरहेको हुन्छ।
यो सबै नाङ्लोबाट गरिन्छ कि मेसिनबाट चाहिँ यसको चाहिँ गरिन्छ सबै?
अब यस्तो दुई खालकै हुन्छ। कतिपय नाङ्लोले गर्नुपर्ने अवस्थामा नाङ्लोले गर्नुपर्ने हुन्छ, अब मेसिनबाट गर्नुपर्ने अब सबै नाङ्लोले गर्दाखेरि पनि कस्टिङ अलिकति बढी हुने भएको कारणले कतिपय अवस्थामा हो श्रम धेरै लाग्छ, अनि मेसिनबाट गर्नुपर्ने अवस्था हुन्छ।
श्रम धेरै
र कतिपय कुराहरूलाई चाहिँ मेसिनले पनि गरेर हुन्न र त्यस्ता मेसिनले गर्न नहुने कुराहरूमा चाहिँ हामीले नाङ्लो नेपालको नाङ्लैबाट निफनेरै छानेरै गर्नुपर्छ। त्यो कारणले एकदम शुद्ध चाहिँ एकदम 100% शुद्ध भन्नुपर्छ। हाम्रोमा चाहिँ हामीले अब अर्ग्यानिक त नभनौँ होइन, अब किनभने अर्ग्यानिक हुनको लागि हामीले अर्ग्यानिक अर्ग्यानिक भन्दाखेरि पनि शुद्ध चाहिँ छ है।
रैथाने।
अर्ग्यानिक त माटो जमिनदेखि नै अर्ग्यानिक भएर आउनु पर्यो। अब जमिनसम्म अहिले हामीसँग सबै किसानको जमिनसँग पुग्न सकेका छैनौँ।
हो नि,
त्यो भएर अर्ग्यानिक हुनको लागि चाहिँ जमिनै अर्ग्यानिक हुनु पर्यो, त्यस पछाडि आएका उत्पादन अर्ग्यानिक हुन्छ होइन।
मौलिकलाई दिएको मात्रै भयो।
हजुर
मौलिक चाहिँ हाम्रो नेपालमा उत्पादित रैथाने गेडागुडी चाहिँ छन् भनेर भन्नुपर्छ। र अब यो हाम्रो व्यवसाय चाहिँ नर्मल रूपमा चलेकै छ, राम्रै छ भन्नुपर्छ अहिले। तर समसामयिक रूपमा हेर्दाखेरि धेरै व्यवसाय अघि मैले भने जस्तै आफूले नजानिकन हात हालेका व्यवसायहरू चाहिँ अलिकति कमजोर अवस्थामा छन् कि जस्तो लाग्छ अहिले नेपालको परिवेशमा चाहिँ।
है, जुन अब कन्सल्टेन्सी ग्लोबल कन्सल्टेन्सीबाट जुन चाहिँ एउटा विशुद्ध एउटा कोरियन भाषा त भइहाल्यो, भाषा इपिएस प्रणालीको रोजगार अनुमति प्रणालीको एउटा क्लासेस गर्नुहुन्छ होइन, त्यो लगायत कुनै जुन अब स्टुडेन्ट भिसाहरू के के छन् यिनीहरू पनि गर्दै हुनुहुन्छ कि कसो?
अब यस्तो रहेछ, जस्तो नेपालमा दुःखका साथ भन्नुपर्छ हामीले पनि यो बाटो अपनाएका छौँ। हाम्रा भाइ बहिनी छोरा भतिजाहरू विदेश नजाउन् भन्ने एउटा मान्यता राख्दा राख्दै पनि हामी रिटर्न कोरिया अथवा कहीँ देशमा विदेशमा सिलसिलाहरू जागिरको सिलसिलामा गराएर नेपाल फर्किसकेपछि अब जानु हुने रहेछ है, नेपालमै के गर्नुपर्ने रहेछ भनेर हामी भन्दै हिँड्छौँ। तर पनि हामी आफै पनि, मैले अघि भने दुःखका साथ हामी आफै पनि हाम्रा भाइ भतिजा वरपर छरछिमेकी स्टुडेन्ट भिजामा चाहिँ हामी बाहिर पठाउने काम पनि गर्छौँ। अब यो चाहिँ फेरि लिगल्ली पाटो भएको कारण कोरिया पनि हुन्छ र अरू देश पनि हुन्छ।
कोरिया मात्रै, कोरिया कि अरू देश पनि?
समग्रमा अरू देशभन्दा पनि म चाहिँ अब कोरियनकै भएको कारणले मैले स्पेसल कोरियन नै हेर्छु। कोरियामा स्टुडेन्ट भिजामा अहिले जानेको सङ्ख्या पनि धेरै छ।
अहिले कुन विश्वविद्यालयमा चाहिँ कुन चाहिँ अब ठ्याक्कै भनौँ न, अब विश्वविद्यालय कुन चाहिँ विश्वविद्यालयतिर चाहिँ धेरै?
कोरियाका युनिभर्सिटीहरू त धेरै हुन्छन्। कोरियाको युनिभर्सिटीहरूमा अब अहिले हामीले भन्दाखेरि नेपालमा भर्खर एउटा सूचना आएको छ, नेपालको शिक्षा मन्त्रालयले एनओसी भन्छ, त्यो एनओसी दिने युनिभर्सिटीहरू चाहिँ 167वटा मात्रै छन् अहिले चाहिँ कोरियाका लागि।
कोरियाको लागि।
भनेको कोरिया त्योभन्दा अगाडि चाहिँ अरू अरू युनिभर्सिटीले पनि जान लान पाउँथ्यो, तर अहिले चाहिँ त्यो 167वटा भन्दा बाहिरको युनिभर्सिटी चाहिँ जान पाउँदैन।
हजुर।
त्यो युनिभर्सिटीमा चाहिँ एनओसी प्राप्त हुन्छ, त्यहाँबाट चाहिँ नेपाल शिक्षा मन्त्रालय अन्तर्गतको एनओसी हो, त्यो एनओसी लिएर मात्रै जानुपर्ने हुनाले त्यो लिमिटेड भएको छ, सीमित भएको छ। 167वटा युनिभर्सिटीहरू छन्। त्यसमा भिजाका क्याटेगोरीहरू पनि छन्। भिजा कस्तो कस्तो हुन्छ भने एउटा D2 भन्छ, अनि त्यो चाहिँ D2 भनेको चाहिँ ब्याचलर्स पढ्न जाने भिजा, अनि मास्टर्स भिजा हुन्छ, मास्टर्सको लागि हुन्छ, ई भिजा भनेर त्यसलाई भन्छन्।
हजुर।
र D4 visa भन्ने हुन्छ, D4 पनि D4 7 भन्ने भिजा हुन्छ। यी विभिन्न भिजाहरू छन्। त्यसमा चाहिँ विद्यार्थीहरूले +2 गरेको विद्यार्थीहरूले चाहिँ सहजै जान सक्छन् भनौँ न, एउटा मापदण्ड, आफ्नो मापदण्ड पुग्यो र उनीहरूले चाहिँ लगानी, अलिकति लगानी गर्न सक्यो भने चाहिँ जान सक्छन्। यसरी पनि यसको बारेमा पनि हामीले हाम्रो कन्सल्टेन्सीबाट कामहरू गरिरहेछौँ, हामी सेवा दिइरहेछौँ।
काम गरिराख्नु भएको छ है भाइ, राम्रो एकदम। अब उहाँले विशुद्ध रूपमा चाहिँ कोरिया प्रवेश भएर राम्रो काम पाउँछ भने किन नगर्ने होइन?
एकदमै
तपाईँहरूको सफलता होस् होइन। हाम्रो मजिन सर, जुन एउटा कोरियाको एउटा रोजगारी श्रमिक भएर कोरिया प्रवेश गरियो होइन, अहिले आएर सानोतिनो भने एउटा अब रोजगारी दिने व्यक्ति भइयो होइन, त्यो रोजगारीमा गएको मान्छे एउटा मालिक भएर रोजगारी दिँदै जाँदाखेरि कस्तो अनुभूति हुन्छ तपाईँलाई?
हजुर हजुर। सर्वप्रथम त म के भन्न चाहन्छु भने मैले कुनै पनि व्यक्तिलाई रोजगारी दिन्छु भने त्यो व्यक्ति कसरी बाँचेको छ भन्नेमा सबैभन्दा पहिलो महत्त्वपूर्ण हुन्छ है।
हजुर
मैले रोजगारी दिने भन्ने बित्तिकै पैसा भएकै मान्छेलाई रोजगारी दिनुपर्छ भनेर सोच्न थाल्यो भने म गलत हुन्छु है।
हजुर।
त्यो कारणले मैले उहाँबाट जे सिप सिकेर आएँ, मैले त्यहाँबाट जुन संस्कार सिकेर आएँ, त्यो संस्कार अनुसारको यहाँ त्यो व्यवसाय गरेर त्यही संस्कार सिकाएर आफूभन्दा तल्लो लेभलको मान्छेलाई जागिर दिन खोज्दाखेरि मैले कस्ता कस्ता व्यक्तिलाई जागिर दिनुपर्छ भन्ने सोच राखेर जागिर दियो भने राम्रो हुन्छ होइन। मभन्दा माथिकोले पनि जागिर खान खोज्छ नि कहिलेकाहीँ त, किनभने नि यसबाट केही सिप सिक्न पायो भने भन्ने त्यस्तो मानसिकता हाम्रो नेपालीहरूको बढी मानसिकता के हुन्छन् भने हात तान्ने होइन कि खुट्टो तान्ने प्रवृत्ति हुन्छ, लडाउने प्रवृत्ति।
लडाउने भए
हात तान्ने प्रवृत्तिले मान्छेलाई माथि लग्छ है, हात तान्ने प्रवृत्तिले हजुर, हात तान्ने प्रवृत्तिले मान्छेलाई माथि लग्छ, खुट्टा तान्ने प्रवृत्तिले मान्छेलाई तल झार्छ।
तानेर मात्रै लान्छ, खुट्टा तान्यो भने पछारिन्छ है। लडाइन्छ।
तर म पनि एउटा के त खुट्टा तान्ने कल्चरबाट हुर्केको मान्छे होइन त।
हो नि, हो नि, हजुर।
तर कोरियामा चाहिँ खुट्टा तान्ने कल्चर चाहिँ छैन रहेछ, हात तान्ने कल्चर रहेछ।
हात तान्ने है।
त्यो भएको हुनाले त्यहाँ हात तान्ने कल्चर मैले सिकेर आएको कारणले गर्दाखेरि मैले पनि यहाँ हात तान्नुपर्छ भन्ने सोच भएको भएर नै म व्यवसायमा लाग्न पाएँ केही हुन्थ्यो कि। अब ग्लोबलमा कमल सरसँग सँगसँगै नेपाल आएपछि चिनजान भयो हाम्रो, सँगसँगै पढाउँथ्यौँ है।
हजुर।
लगभग लगभग सन् 2011देखि हाम्रो त्यति धेरैदेखि हामी भेटघाट
लगभग त्यतिखेर हो, 11
भनेपछि
भएको जस्तो लाग्छ।
त्यतिखेर सामान्य रूपमा भेटघाट भएको
16 वर्षको सम्बन्ध भयो है।
हजुर, 16
अहिले अहिलेसम्म।
त्यो सम्बन्ध चाहिँ टिकिँदैन कि।
वर्ष। हजुर
यो सायद अब यो चाहिँ भनौँ न जुनी जुनी सम्बन्ध पनि
हो नि, हो नि, हो नि, हो
हजुर।
सकिँदैन कि जस्तो लाग्छ।
नि, हो नि, हो नि, हो नि।
हुन त भविष्यले कसरी हेर्छ होइन, पछिका
अब
हो नि।
दिनले कसरी हेर्छ, नहुनु पेन्सनै भइसक्यो होइन।
अब 16 वर्ष पुगेपछि हुँदैन, त्यो सम्बन्ध जान्छ अब।
अब 16 वर्षदेखि हामी सँगै सहकार्य गर्दै आयौँ र ग्लोबलमा चाहिँ हामी 16 वर्षदेखि एउटै लाइनमा छौँ। तर रसिलोमा चाहिँ कमल सर र हामीले सुरु गरेको फेरि कमल सर म त्यो ग्रुपबाट।
त्यही ग्रुपबाट नै रसिलोको सिर्जना गरियो होइन?
हजुर, अब त्यसमा चाहिँ हाम्रो रसिलो ग्रुपमा चाहिँ ग्लोबल ग्रुप मात्रै नभएर कोरिया रिटर्नी अरू पनि मिसिएर 10 जनाको ग्रुप छ हाम्रो रसिलोमा चाहिँ।
हजुर। कोरियाबाट रिटर्निस धेरै सबै।
हजुर, रिटर्नीमा। अब यो व्यवसाय टिक्नुमा सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका के को हुँदो रहेछ, विश्वासको भूमिका हुँदो रहेछ। मैले तपाईँलाई सहिलोसँग विश्वास गर्न सकेँ भने तपाईँसँगको सम्बन्ध मेरो युगौँ युगसम्म गयो है।
ट्रु,
मैले तपाईँलाई विश्वास गर्न सकिनँ भने चाहिँ यो आजको भोलि कति बेर टुट्छ थाहै हुन्न।
फुट्यो, सिसा फुटे जस्तै।
जबसम्म म तपाईँसँग लाभ देख्छु म तपाईँसँग कारोबार गर्छु अथवा सङ्गत गर्छु, तपाईँसँग लाभ देखिएन भने म पछि लाग्ने भयो भने चाहिँ व्यवसाय कुनै पनि हालतमा टिक्दैन जस्तो।
हजुर, पछि लाग्ने। त्यति बेला पनि सम्बन्ध सँगै हातमा हात मिलाएर जानु पर्यो
हजुर हजुर हजुर। अब जस्तै मैले कुनै व्यक्तिसँग आज यति राम्रोसँग काम गरिरहेको छु, भोलिपल्टदेखि त्यो व्यक्तिसँग त र मम गर्नुपर्ने स्थिति आउने व्यक्तिसँग सकेसम्म टाढा रहनु राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
है।
त्यही भएर हाम्रो चाहिँ अहिलेसम्म त्यस्तो देखिएको छैन।
छैन।
अब कमल सर यहीँ हुनुहुन्छ, अब 16 वर्षदेखि हामी सँगै छौँ,
अहिले ग्लोबलमा तपाईँहरूको एउटा संयुक्त लगानीमा ग्लोबलमा कतिजना तपाईँहरू चाहिँ हुनुहुन्छ अहिले?
हामी 4जना छौँ अहिले।
4जना।
अब
तपाईँ 2जना भयो।
हजुर, अब ग्लोबल स्टार्ट नै गर्ने चाहिँ म होइन, फेरि ग्लोबल स्टार्ट गर्ने हजुर हजुर, ग्लोबल स्टार्ट गर्ने चाहिँ कमल सर, जितेन्द्र सर र विश्व सर हुनुहुन्थ्यो।
अनि जसले स्टार्ट गर्यो भने ग्लोबलमा संयुक्त एउटा उद्योग भइयो नि त है। विश्व हाम्रो विश्व सर त कोरिया जानुभएको होइन, युके बस्नुभएको।
युके जानुभएको, युके गए पनि स्टार्ट गर्ने चाहिँ उहाँहरू हुनुभयो र पछाडि आएर जोडिनेमा चाहिँ म परेँ। अब संयोग भनौँ या हाम्रो लकले अथवा भाग्यले साथ दिएको भनौँ, त्यो सम्बन्ध चाहिँ अहिलेसम्म टुटेको छैन।
एउटा त्यो पनि सम्बन्धहरू पनि त्यो जोडिने क्रम पनि त्यसै हुँदैन क्या।
त्यसलाई चाहिँ म ठुलो
त्यत्रो मान्छेमा तपाईँहरू 4जनाको सम्बन्ध जोडिनु भनेको त्यो एउटा नर्मल कुरा होइन कि। यो जुनीमा तपाईँहरू गरी खाऊ है सँगै मिलेर भनेर पठाइदिएको हो कि।
हजुर,
त्यही भएर अब यसलाई उनी भन्छ, भाग्य भन्छ कि।
भाग्य नै।
त्यो भाग्य तपाईँलाई जुडेको छ। त्यसबाट अझ रसिलो पनि गर्दै हुनुहुन्छ होइन।
हजुर,
रसिलो र तपाईँको यतापट्टि global academy, global store के स्टार भनौँ न होइन, यसमा गएर जम्मा रोजगारी कतिजना दिँदै हुनुहुन्छ?
स्टार। हजुर
अहिले हाम्रो ग्लोबलमा चाहिँ हामी चारजना त हाम्रो ओनरको रूपमा चारजना छौँ पार्टनरसिपमा होइन। अब चारैजना हामी रोजगारीको रूपमा पनि हामी आफै पनि रहन्छौँ होइन, खटिरहेको नै छौँ।
खटिराख्नु।
त्यसभन्दा बाहिर चाहिँ अरू हामी दुईजना हाम्रो भाइ बहिनीहरूलाई हामी त्यहाँ ग्लोबलमा चाहिँ स्टाफको रूपमा राखेका छौँ। उहाँहरूलाई सामान्य रूपमा काम गर्नुहुन्छ। हाम्रो उहाँहरू हाम्रो एकदम परिवार भएर बस्नु भएको छ, दुईजना त्यहाँ हुनुहुन्छ। र रसिलो एग्रिकल्चरमा चाहिँ हाम्रो अलिकति ठुलो भोल्युममा छ। रसिलो एग्रिकल्चर चाहिँ ठुलै कम्पनी एउटा भइसकेको कारणले गर्दाखेरि अहिले हामीसँग 55-56 जना स्टाफ हुनुहुन्छ।
त्यत्रो राम्रो रोजगार पाउनु भने ठुलो कुरा हो।
रोजगार 56 जनाले चाहिँ त्यहाँ रोजगारी गरिरहनु भएको छ। त्यो पनि खुसीको कुरो हो, किनभने हामी त्यस्तो दुःख गरेर आएर नेपालमा केही गरौँ भन्ने मानसिकता बोकेको हामी साथीभाइहरू मिलेर चाहिँ सञ्चालन गऱ्यौँ।
हो नि, हो नि, हो नि।
सञ्चालन गर्दै जाँदाखेरि मनमुटाव नभइकन यहाँसम्म आउँदाखेरि त्यो कर्मचारीहरूले पनि यहाँसम्म पुर्याएको हो जस्तो लाग्छ मलाई।
हो नि, हो नि।
त्यही भएर कर्मचारीहरूलाई हामी कोरियाको जस्तै माया पनि गर्छौँ।
कोरिया पनि हामीले नै काम गरिदिएर जहाँ पुगेको हो नि।
हो नि, त्यही भएर त हामीले के लाग्छ भने हामीले काम नगरिदिने भने त कोरियन
हजुर,
हो नि, हो नि, हो नि, हो नि।
साहुहरूलाई त गाह्रो हुन्थ्यो होला होइन। त्यही सोचे त्यो कल्चरमा हुर्केर आएको हुनाले मलाई पनि के लाग्छ भने यहाँ जति पनि काम गर्नुहुन्छ नेपालमा हाम्रो रसिलो एग्रिकल्चरमा काम गर्ने कर्मचारीहरूलाई पनि हामी चाहिँ सकेसम्म माया गर्छौँ होइन।
हो नि।
कोरियाको जस्तै कहिले कहिले सिकाएको त्यही हो, कोरिया बोनसका कुरा हुन्छन्, नभए नेपालको कम्पनीमा बोनस दिने भन्ने खासै चलनै छैन।
त्यसले कोरियाले सिकाएको छ नि त। हो नि। छैन, छैन।
तर हाम्रो चाहिँ बोनस पनि दिन्छौँ के केही समयमा हाम्रो चाहिँ त्यो कुनै
वार्षिक अब चाडपर्वमा।
चार।
चाडपर्वमा स्पेसल कार्यक्रम राखेर उहाँहरूलाई दिन्छौँ। अनि उत्कृष्ट कर्मचारी घोषणा गरेर उहाँहरूलाई पुरस्कृत गर्छौँ।
हो नि।
ठुलो भोल्युममा ठुलो रकम नदिन नसके पनि
त्यो भनेको उहाँलाई ऊर्जा प्राप्त हुने हो कि।
हजुर
हो नि त उहाँहरूलाई
हामीलाई कोरियामा साहुले यसो गर्मी भएमा जुस एउटा दियो भने ऊर्जा आएर अझै काम गर्ने एउटा
हजुर हजुर
हो नि।
मन लाग्थ्यो कि। त्यो एउटा पोलिसी हो कि एउटा एकदमै।
बोनस भएपछि चाहे हो, बोनस भइसकेपछि चाहे हामीले उहाँ चाहिँ मानुन नै किन नछापौँ होइन, त्यो चाहिँ ठुलो जस्तो लाग्थ्यो।
हो नि, हो नि, हो नि,
अनि त्यस्तै होला कि जस्तो लागेर हामी कर्मचारीलाई पनि राम्रै व्यवहार गरेका छौँ। अहिले हामी 56-57 जना कर्मचारीहरू चाहिँ हामीसँग हुनुहुन्छ, हाम्रो परिवार भएर हामी काम गरिरहेछौँ।
हो नि। हामी फेरि रोजगारीको एउटा मालिक, एउटा साहु नै मालिकै भए पनि हामी मालिक जस्तो बन्नु भएन।
हजुर
कहिले पनि कोरियाले सिकायो त्यो पनि।
हजुर,
कोरिया पनि सँगै मालिक पनि सँगै काम को मालिक हो कि सँगै काम गर्ने हो भने चिनिँदैन होइन।
सँगै गएको
हो
त्यो सबभन्दा ठुलो हाम्रो चाहिँ अब एउटा मालिक भयो भने भान्जा भान्जी कहाँ नाता नाति कहाँसम्म सबै मालिक भयो,
मालिक भयो।
भइहाल्छ
मेरो मामाको मेरो फल्नाको भनेर ऊसम्म अब थर्काएर हिँड्ने एउटा चलन छ कि।
भन्छ नि, मेरो मान्छे सिनियर छ भनेपछि अर्को त्यो मान्छे आफन्तहरू चाहिँ हामीमाथि अथवा अरू कोही माथि हाबी भएर माथि जान्छ क्या।
सिनियर छ। त्यही त, त्यो चाहिँ एकदमै ठिक हुनु, त्योबाट चाहिँ अलिकता चाहिँ छुटकारा हुनुपर्छ र गर्ने साहुले पनि गर्ने सञ्चालकले पनि बुझ्नुपर्छ कि त्यो कुराहरू चाहिँ।
त्यो प्रवृत्ति नराम्रो हो नेपालमा।
जस्तो अब एउटा अब जस्तो अब मचिन्द्र सरको, मचिन्द्र भाइको चाहिँ अब जो एउटा ब्याकग्राउन्ड होइन र पृष्ठभूमि र एउटा ब्याकग्राउन्डको बारेमा यसो भन्नु मिल्छ?
म सामान्यतया मध्यमवर्गीय परिवारमा हुर्किएको, बाहुनबाट खसेको छेत्री है। अब हाम्रो त कास्ट सिस्टम छ नि त है।
भित्रबाट खसे?
हाम्रोमा चाहिँ के हुँदो रहेछ भने, तपाईँ गुरुङ हुनुभयो है, गुरुङ हुनुभयो नि है, म गुरुङको सन्तान हो है।
हो, म गुरुङ हो।
फेरि म गुरुङको सन्तान हो, मेरो हजुरआमा गुरुङ सेनी हुन्।
गुरुङ हो र? ए गुरुङ सेनी।
हजुर हजुर।
मौली गुरुङ।
अब हजुर।
मामा भएछ।
अब त्यो जमानामा अरू नभए पनि खेती धेरै हुँदो रहेछ। अनि म बिहान घाँस काट्नु पर्यो, अनि खाना खाएर स्कुल गयो, बेलुका आएपछि होमवर्क गऱ्यो, फेरि बिहान काटेर राखेको घाँस गाईबस्तुलाई दियो, अनि सुतेर 10-15 मिनटको दुरीको स्कुलमा धाउने गर्थेँ म।
सिन्धुपाल्चोक र काठमाडौँ त एकदम नजिकको एउटा दूरी हो नि त होइन? अब हाम्रो त हामी त एकदम सुदूर पूर्व ताप्लेजुङ पऱ्यो होइन?
हजुर।
हामीले गाडी देख्दाखेरि 45सम्म गाडी देखेको हामीले होइन? अब तपाईँको त यहीँ सिन्धुपाल्चोक होइन, तैपनि तपाईँहरू एकदम सुदूरै, त्यसलाई एकदमै विकटै मानिन्छ।
यस्तो रहेछ, यातायातको हिसाबले चाहिँ सिन्धुपाल्चोक सुगमको रूपमा पर्छ। सरकारले तोकिदिएको जिल्ला पर्यो भने चाहिँ दुर्गम जिल्ला भन्दो रहेछ त्यसलाई। अब जन्मिन चाहिँ जन्मिँदेखि गाडी देखेँ, म जन्मिने बेला बिजुली पुगिसकेको थियो गाउँमा।
पुगिसकेको थियो है।
तर शिक्षाको स्तर चाहिँ अरू जिल्लाको दाँजोमा सिन्धुपाल्चोक जिल्ला शिक्षाको स्तर छैन।
है,
अहिले हेरियो भने पनि के देखिन्छ भन्दाखेरि म चाहिँ बाहुनको सन्तान भएको कारणले गर्दाखेरि कखर छिटै जानेछु जस्तो लाग्न थाल्यो, नत्र मेरो वरिपरि बस्ने अरू मान्छेहरू पनि अहिलेसम्म प्रोपर तरिकाले अहिलेको भाषामा भए एसई पनि पास गरेका छैनन्। किनभने त्यो वरिपरि जति मान्छे धेरै पढ्यो मैले पनि पढ्नुपर्छ भन्ने सोच आउने रहेछ। त्यो सामाजिक संस्कार जस्तो छ त्यस्तै जाने रहेछ, त्यहाँ पढ्नुपर्छ भन्ने संस्कारै छैन रहेछ भनौँ न। यसको मतलब के हो भने हाम्रो जिल्लाबाट अहिलेसम्म यो प्रशासनिक क्षेत्रमा ठुलो मान्छे अहिलेसम्म खालि के छन्, व्यापारी छन्।
छैनन्।
व्यापारी चाहिँ अरबपति व्यापारी छन्। कारण के भन्दा तातोपानी नाका नजिक पर्यो, तातोपानी नजिक परेको कारणले गर्दाखेरि हाम्रोमा आयात बढी हुन थाल्यो। आयात बढी हुने साना साना व्यक्तिहरू पनि त्यो सुरुमा सानो पैसाले आयात गरे, बढ्दै बढ्दै गरे ती व्यक्तिहरू नै अहिले अरबपति छन्, जसले अहिले हाइड्रो पावर पनि निर्माण गरिरहेका छन्। म
तर ठाउँलाई चाहिँ विकास गरेन फेरि।
ठाउँ चाहिँ विकास छैन, अहिलेसम्म विकास छैन।
मान्छे विकास भयो,
व्यक्ति विकास भयो तर ठाउँ विकास भएन। नेपालको मेन समस्या नै यही हो, किनभने राजनीतिक सोचबुझका साथ काम नगर्ने, हाम्रो भाषामा अस्थायी पपुलारिटी भन्छ है, अस्थायी पपुलारिटीको मात्रै काम गर्ने भएको भएर त्यही भएर जति बेर नि गाली गरेको थियो, मासु भातमा भोट बेचिस् तैँले है, एक ट्रकमा रक्सीमा भोट बेचिस् भने अहिलेसम्म त्यही कल्चर छ त्यहाँ पनि।
एक ट्रक रक्सीमा,
म त्यस्तो परिवेशबाट हुर्केको मान्छे, काठमाडौँ धेरै टाढा होइन, अब 87 किलोमिटर हो हाम्रो घरबाट काठमाडौँ आइपुग्नलाई, तर म काठमाडौँ आएर पढ्नलाई मेरो हैसियत चाहिँ थिएन फेरि, किनभने मेरो घरको हैसियत भनेको मेरो परिवारमा 5जना छोरा, के अरे छोरा र छोरी गरेर 5जना, अनि बुवाले त्यही खेतीबाट कमाएको पैसाले वर्षभरिको नुन तेल पनि किन्नुपर्ने, छोराछोरी पढाउनु पर्ने, लुगाफाटा दिनुपर्ने, काम गर्ने मान्छे नभएको घरमा, अनि त्यही पैसाले मान्छेलाई ज्याला पनि दिनुपर्ने कारणले गर्दाखेरि अब स्तरीय पढाइ गर्न चाहिँ सकेन। अब दुर्भाग्यवश भन्नुपर्छ, त्यसैको कारणले गर्दाखेरि म कोरिया पुगेँ फेरि। अब फर्केर अब कोरिया पुगेपछि अब सौभाग्य नै भनौँ, अब अहिले चाहिँ राम्रैसँग जीवनस्तर चलाइएको छ।
यसो हेरेको नाक हेर्दा गुरुङ गुरुङ।
हजुर।
बल्ल थाहा भएछ।
बल्ल थाहा भयो, नाक त गुरुङै पटिरहेछ नि त।
हजुर।
ल ठिक छ, मौली परेछु म त।
हजुर हजुर, मावली खलक मेरो।
है, जस्तो अब नमस्कार।
फेरि नमस्कार गरेँ।
हाम्रो कमल भाइको चाहिँ बाल्यकाल र ब्याकग्राउन्डको बारेमा पृष्ठभूमिमा एकचोटि बताइदिनुहुन्छ। तपाईँको खयाङ कता पर्यो जन्मस्थल?
मेरो चाहिँ बाल्यकाल यसरी बित्छ, जस्तो हामी नेपालीहरू हाम्रो जेनेरेसन भनौँ न, हाम्रो जेनेरेसनहरू अधिकांश जेनेरेसनले, हाम्रो जेनेरेसनले चाहिँ सानोमा दुःखै पायो होला हुन चाहिँ होइन, सबैको दुःख आफआफ्नै छ।
हो।
थोरै सहरी क्षेत्रमा हुर्केका मान्छेको होला सुखको जीवन, नत्र भने दुःखैको छ। म चाहिँ सङ्खुवासभाको, मेरो पुरानो घर भनेको सङ्खुवासभा, सङ्खुवासभाको पनि एकदमै विकट ठाउँ।
सङ्खुवासभा हो।
त्यो ठाउँमा चाहिँ भन्छन् हाम्रो घरदेखि 1 किलोमिटर पनि छैन, जुन ठाउँ चाहिँ बाँदर लड्ने भिड भन्ने हजुरलाई थाहा छ कि छैन?
सुनेको थिएँ मैले।
बाँदर लड्ने भिड भनेको चाहिँ बाँदर हिँड्न पनि नसक्ने ठाडो भिड भन्छ क्या, त्यस्तो भिडको फेदीमा त्यहाँ गाडीको त कुरै नगरौँ होइन, हिँडेर जानेको कुरा यहाँ धरान, पूर्वाञ्चलको धरानदेखि हिँडेर जानुपर्ने अवस्था थियो।
हो।
अलिक पछि गएपछि धनकुटासम्म गाडी गयो, धनकुटादेखि पाखरिबासम्म गाडी गयो, त्यहाँदेखि हिँडेर म कतिपल्ट त म त्यहाँबाट हिँडेर पछि पनि हिँडेर गएको हो, बसाइँ सरेर आइसके पछाडि। सानो चाहिँ मेरो बाल्यकाल चाहिँ त्यहाँबाट मेरो जन्म उहीँ भयो, सङ्खुवासभा। सङ्खुवासभाको पनि एकदम दुर्गम क्षेत्र, बाह्रदिसे भन्दा पनि माथि छ। त्यहाँ 7 वर्षको सम्म त्यहाँ हुर्किसके पछाडि मलाई त्यतिखेरको कुरो अहिले चाहिँ के मलाई चाहिँ गर्व लाग्छ भने मेरो बुवा आमाले मलाई तराई झार्दाखेरि भनौँ न, बसाइँ सरेर आउँदाखेरि, त्यस मधेसमा आउँदाखेरि चाहिँ म हाम्रो बसाइँ चाहिँ प्लेनमा आएको कि सङ्खुवासभाबाट, जो चाहिँ भनौँ न त्यतिखेरको बेला मैले गाडी नदेखिकन प्लेन चढेको मान्छे, म 40 सालमा गाडी नै नदेखिकन प्लेन चढेको मान्छे म पहिलोचोटि हामी बसाइँ आउँदाखेरि भाग्यमानी भन्नुपर्छ होइन।
मधेस भन्थ्यो नि त्यसलाई। सङ्खुवासभाबाट। है है। कति सालमा? कति सालमा? 40 सालमा पहिलोचोटि। कस्तो भाग्यमानी।
अनि त्यसरी बसाइँ आयो। अब बसाइँ आएपछि 7 वर्षको उमेरमा हामी यतातिर तराईतिर झऱ्यो। तराईको अवस्था खासै थिएन।
तराई कता? मधेस कता?
तराई चाहिँ मेरो मोरङ जिल्लाको उर्लाबारी गाउँ, त्यतिखेर गाउँपालिका, अहिले चाहिँ नगरपालिका छ, त्यहाँ बसोबास रह्यो।
मोरङ, लुलाबारी।
मेरो काका पहिले त्यहाँ हुनुहुन्थ्यो। काकाले चाहिँ यसो एउटा
अहिले सङ्खुवासभा पुर्खौली छ अझै पनि?
पुर्खौली मेरो सङ्खुवासभामा अहिले केही पनि छैन, मेरो सम्झना मात्रै छ अहिले।
सबै छोडेको छ। ए, त्यो चाहिँ गलत गर्नुभयो।
सङ्खुवासभामा सम्झना बाहेक केही पनि छैन। अब त्यतिखेरको हकमा गलत गरी अहिले चाहिँ गलत गरिएछ, त्यतिखेर त राम्रै भनेर आइयो, अहिले चाहिँ गलत गरिएछ भन्ने महसुस चाहिँ हुन्छ। किनभने ठाउँ एउटा पुगेको छु, पुग्न त म धेरैपल्ट पुगेको पनि छु।
फेरि पुग्नु भएको छ छैन त्यहाँ? पुग्नुभयो।
पछिल्लो 8-10 वर्ष चाहिँ भयो फेरि चाहिँ गएको छैन। 8-10 वर्ष अगाडिदेखि चाहिँ अहिलेसम्म चाहिँ फेरि जाने मौका मिलिरहेको छैन।
ए हजुर।
त्यसरी सामान्यतया सानो उमेरदेखि अलिकति तराई झऱ्यो। तराईमा पनि त्यही हो, सामान्य हाम्रो अवस्था मध्यमवर्गीय नै हो। खेती किसानी नै गरेर मेरो बुवाहरू खेती किसानी गर्ने, हामी 3 जना छोराछोरी, अब पढ्नु पनि पऱ्यो, लेखाइ पनि पऱ्यो। बुवा आमाको दुःख त्यही हो। त्यतिखेर जागिर खाने कुरो थिएन बुवा आमाको पनि। अनि अब बुवा आमा सँगसँगै खेतबारी जोत्न गयो, हलो जोतियो, घाँस दाउरा गरियो मजाले।
दाउरा घाँस गर्नुभयो?
अब पहाडकै घाँस दाउरा त मलाई खासै थाहा छैन, खासै गरिएन।
तराई झरेपछि गरियो।
तराई झरेपछि चाहिँ घाँस त गरियो। दाउरा बोक्न जङ्गलमा करिब करिब 5 किलोमिटर 6 किलोमिटर हिँडेर जानु पर्थ्यो। हिँडेर गएर घाँस दाउरा बोक्यो, डोका पनि बोक्यो, अर्को भारी खर्पन बनाएर पनि बोक्यो, दाउरा पनि बोक्यो। त्यसरी हुर्कियो। अब त्यतिखेरको समयमा हामीलाई हुर्काउन हाम्रो बुवा आमाको चाहिँ ठुलो भूमिका रहन्छ, हुन त सबैको रहन्छ, त्योमध्ये मेरो बुवा आमाको पनि ठुलै रहन्छ। किनभने आफूले एक पेट खाएर भन्छ नि, आफ्नो पेट मारी मारी हामीलाई हुर्काएको जस्तो लाग्छ अहिले। त्यतिखेर त लाग्दैन थियो, तर अहिले चाहिँ ए आफूलाई परेपछि बुझेपछि त हाम्रो बुवा आमाले गरेको दुःख ठुलै दुःख गर्नुभएको रहेछ, त्याग गर्नुभएको रहेछ हाम्रो लागि भन्ने जस्तो चाहिँ लाग्छ।
आफूलाई परेपछि बुझिन्छ, बुझियो। हो नि, हो नि, हो नि।
त्यसरी अब दुःख सुखमा हुर्कियो, दुःखै दुःखमा भन्दा पनि दुःख सुखमा हुर्कियो। बालकालमा हाँस्ने खेल्ने त सबैकै हुन्छ है, दुःख सुखमा हुर्कियो र हुर्किसके पछाडि अब अहिले यो अवस्थामा आइपुग्यो। सबैलाई धन्यवाद दिनुपर्छ। यतिखेर चाहिँ बुवा आमादेखि लिएर अब हामी भन्छौँ भगवान् मान्छौँ, भगवान्ले गरेका कुराहरू होलान् भन्नु, मेहनत बुवा आमाको, आशीर्वाद भगवान्को, त्यस्तो लाग्छ सर मेरो।
कर्म आफ्नो।
कर्म चाहिँ आफ्नो हो, फेरि कर्म चाहिँ आफ्नो
कर्म त अब जन्मेपछि सबैले कर्म त खेल्नै पर्यो।
कर्म त बोकेरै आउनु पर्यो, कर्म बोकेर नआएको भए तपाईँसँग पनि भेट हुन्न थियो होला है, कोरिया पनि पुगिन्न थियो।
कर्म बोकेरै त्यही त सबै कोहीसँग भेट हुन्थेन, कोरिया पनि पुगिन्थेन होला, पुगिन्थेन।
कर्ममा विदेश गएर दुःख गर एकचोटि भनेर लेखेको भएर त हजुर
दुःख गरे हो नि, त्यो नि कोरिया जा है भनेर।
हो। कर्म लेखिदिने मान्छे चाहिँ कस्तो होला, कसले लेखिदिन्छ भन्छ नि, हाम्रो छैटौँमा भन्छ नि होइन, हाम्रो जन्मिएको 6 दिनमा चाहिँ लेखिदिन्छ अरे भन्छन् छैटुङले।
भाग्य लेख्ने।
हाम्रो छैटुङ गर्ने चलन त्यहाँबाट पनि आएको छ अरे भनेर अलिकति इतिहासहरू पढिन्छ अथवा भनाइहरू छ। त्यो लेख्ने मान्छेले लेखिदिएको कुरा जान्ने भएदेखि, हेर्न पाइने भएदेखि अझै पनि म हेर्थेँ होला कि कहाँ छ भनेर, फुटाएर यस्तो हेर्ने के छ त मेरो अझै भविष्यको कुरा, के के लेखिदिएको छ कि होइन, अनि तयारी गरिन्थ्यो नि त।
कति राम्रो हुन्थ्यो होला फुटाएर भने है। हो नि है।
अहिले मलाई एउटा कुरा चाहिँ के लाग्छ भने सर, मलाई मेरो जीवनमा अरू 10 वर्ष मात्रै अहिले कसैले मेरो घटाउन सक्ने भएदेखि, 10 वर्ष मात्रै घटाउन सक्ने भएदेखि नेपालमा म नेपाल मात्रै नै विश्वलाई उलट पुलट गरिदिन्छु जस्तो लाग्छ क्या सर मलाई।
के गर्ने थियो? कसरी कसरी?
मलाई थाहा भइसक्यो नि त अब त, अब मलाई थाहा भइसक्यो नेपालमा के हुन्छ, अब मलाई थाहा भयो योभन्दा पछाडि के के गर्नुपर्ने रहेछ।
हनुमान जस्तो कुरा गर्छ।
अहिले त मलाई अनुभवी भयो नि त, किनभने 10 वर्ष अब योभन्दा पछाडिको केही थाहा छैन, तर 10 वर्षभित्र त मैले के के गरेँ मलाई थाहा छ, के गर्नुपर्ने रहेछ त्यो समयमा चाहिँ क्लिक भन्छ नि, क्लिक कहाँ गर्नुपर्ने रहेछ थाहा भयो नि त।
हो नि।
त्यही भएर मलाई 10 वर्ष
फेरि त्यो 10 वर्ष झर्दा त्यही हुन्छ नि फेरि स्थिति।
होइन, मेरो उमेर मात्रै घट्नु पर्यो 10 वर्ष
बुद्धि त्यहीँ पुग्छ फेरि, बुद्धि त्यहीँ पुग्छ।
त्यसो गरेर चाहिँ भएन, फेरि बुद्धि त्यहाँ पुग्यो भने चाहिँ भएन होइन।
ल ठिक छ है।
बुद्धि चाहिँ यथावत रहेर उमेर मात्रै घट्यो भने चाहिँ केही होला, केही गरिन्थ्यो कि जस्तो लाग्ने।
है है।
फेरि यो मानवीय गुण हो कि यसको बुद्धि, यसको भाग्य राम्रो छ भन्ने कुरो थाहा पायो भने भाग्य नराम्रो हुनेले त्यसलाई काट्न थाल्छ नि, फेरि खेदो गर्न थाल्छ।
ए हो नि, हो नि, खेदो गर्छ नि फेरि ज्योतिषी लाएर
हामी जाँच जानुपर्ने
बोकेर।
होइन।
यो मानवीय गुण हो यो।
जस्तो अब जितेन्द्र भाइलाई सोधेँ होइन, जुन एउटा अहिले संयुक्त एउटा लगानी गर्दै हुनुहुन्छ होइन, जस्तो रसिलो भयो, अब यतापट्टि कन्सल्टेन्सी भयो होइन, त्यो संयुक्त लगानी मिलेर गर्दाखेरिको, मिलेर जुन अहिले 15-16 वर्षको एउटा तपाईँहरूको एउटा रसिलोको नै एउटा टिम होइन, एउटा संयुक्त लगानी गरेर मिल्ने एउटा सूत्र के रहेछ, मिलेर लामो समयसम्म टिक्ने एउटा संयुक्तमा यसको सूत्र के रहेछ?
हजुर। यो चाहिँ मैले भन्नुपर्दाखेरि मैले अघि नै पनि भनिसकेँ, यो एउटा विश्वासमा भर पर्ने कुरो हो। मान्छेको पारदर्शिता राम्रो छ, एकले अर्कालाई राम्रोसँग विश्वास गर्न सक्छ भने व्यवसाय 16 वर्ष मात्रै होइन, 16 पुस्ता पनि पुग्छ।
पुग्छ।
तर विश्वास गरिएन भने चाहिँ है, अब मैले यो मान्छेबाट 10 रुपियाँ मात्रै यसले थाहा नपाइकन निकाल्न पाएँ भने राम्रो हुन्छ भन्ने जब सोच राख्न थाल्छ नि मैले, 10 रुपियाँबाट के हुन्छ 20 रुपियाँ निकाल्न थाल्छ, 20बाट 100 हुँदै गएर मान्छेले के गर्न थाल्छ, मान्छेको त सोच परिवर्तन हुँदै गयो नि त, उसले मलाई त उसले भन्दा बढी फाइदा आउँदै गइरहेछ नि त भन्ने, अब त्यस्तो हजुर त्यस्तो गर्न थालिसके पछाडि अब यो शाश्वत हो कि कुनै पनि कुरा एक दिन न एक दिन थाहा हुन्छ, थाहा भएको दिन त बिग्रियो नि त है।
हो नि, हो नि, हो नि, हो नि। शङ्का उपशङ्का हुँदै गएपछि होइन। हो नि, हो नि, हो नि, हो नि।
त्यो भनाले एक अर्कामा परिपूरक हुनलाई के गर्नु पर्यो, विश्वास गर्न सक्नु पर्यो है, विश्वास गर्न सक्नु पर्यो, ट्रस्ट गर्नु पर्यो।
सबभन्दा ठुलो कुरो मिदुम, विश्वास, ट्रस्ट गर्नु पर्यो है।
जबसम्म मान्छेको परस्पर विश्वास हुन्न,
त्यही ट्रस्टले नै, त्यो विश्वासले नै तपाईँहरूको अहिलेसम्म यो टिम निरन्तर अगाडि बढिरहेको छ है।
ए हजुर हजुर व्यवसाय हजुर विश्वास नै सबैभन्दा ठुलो कुरो हो जस्तो लाग्छ।
यो सबभन्दा ठुलो विश्वास भन्नु, विश्वासै हो सबभन्दा ठुलो कुरो, मिदुम भन्छ कोरियन भाषामा होइन।
हजुर
जस्तो अब कमल भाइ होइन, दिनमा हाम्रो नेपालबाट झन्डै युथहरू भनौँ न, अब भाइ बहिनीहरू 1देखि झन्डै 1500देखि 2000सम्म दिनमा त्यो त्रिभुवन विमानस्थलबाट जुन बाहिरिन्छ नि त्यो भाइहरू, भाइ बहिनीहरू, युथहरू नै, यसलाई कसरी तपाईँले सम्झिनुहुन्छ?
अब यस्तो छ, मैले मेरो विचारमा मैले एक्लैले भनेर हुने कुरा त होइन, तर मलाई लागेका कुरा चाहिँ नेपालको परिवेश, नेपालको राजनीतिक अवस्था, नेपालको हामीले सधैँभरि गाली गर्ने हाम्रा नेताहरू भन्छौँ होइन। हुन त हामी हाम्रो कमजोरीले गर्दा ती नेताहरू त्यहाँ पुगेका हुन्, त्यही नै नेताहरूले गर्दाखेरि अहिले परिस्थिति बिग्रेको भनेर हामी गाली गरेर हुन्छौँ।
हो नि, हो नि,
त्यो सबै कुराहरू उनीहरूलाई मात्रै दोष दिने भन्दाखेरि पनि आफूले गर्दाखेरि पनि होला जस्तो लाग्छ मलाई।
हो नि।
कतिपय अवस्थामा आफू सक्षम हुँदाहुँदै पनि विदेश जानुपर्ने अवस्था रहर होला उनीहरूको होइन। विदेश जानेमा चाहिँ दुई खालको हुन्छ, कोही रहर कोही बाध्यता।
ट्रेन्ड पनि चले जस्तो लाग्छ कि एकदमै रहर के रहर एकदमै पल्लोहरूको पुगेछ कोरिया वा विदेश पुगेछ म पनि जानुपर्छ भन्ने जुन ट्रेन्ड छ नि, सोचाइ छ नि, यो चाहिँ अलिकति चाहिँ आफैबाट पनि चेन्जेस हुनुपर्छ जस्तो लाग्छ होइन।
त्यही त, रहर र बाध्यता दुइटै कुरा छ होइन। एकदमै एकदमै। जस्तो हामीले त हजुरहरूले पनि अथवा हामीहरूले पनि के देख्यौँ भन्दा साउथ कोरियामा गएर आइसके पछाडि कोरियनहरू पनि विदेश नगएका कहाँ हुन् र होइन, विदेश गएर साउदी, कतार, जर्मनतिर अथवा जान्छ।
हो नि, साउदी, जर्मन अझै पनि जान्छ कोरिया, कोरियनहरू विदेशमा काम गर्नु
पहिले चाहिँ एकदम सामान्य खालको लेबरै गर्न जान्थे भने अहिले चाहिँ टेक्निकल काम अथवा होइन स्ट्यान्डर्ड लेबरको रूपमा जान्छन्, त्यो आफ्नो कुरा भयो।
अलिक स्ट्यान्डर्डमा
उनीहरूले चाहिँ के गरिदिए भन्दा सीमित समयको लागि आफ्नो श्रम खर्च गरेर ल्याएको पैसा नेपालमै लगानी गरे, यसरी आफ्नै देशमा कोरियामा लगानी गरे।
कोरियामा लगानी गरे, सरकारले पनि सुरक्षा गराइदियो।
कोरियाको गभर्मेन्टले सुरक्षा दियो, गभर्मेन्टले सपोर्ट गरिदियो होइन।
हो नि,
त्यही भएर उनीहरू चाहिँ अहिले यो स्थितिमा पुगे। हाम्रो पनि त्यो हुनु भने हुन्छ। त्यसरी अब प्रत्येक दिन 1000, 1500, 2000 यसरी गइरहँदाखेरि दुःख त सबैलाई लाग्छ। हाम्रै भाइ बहिनी, हाम्रै दाजुभाइ, हाम्रै भतिजाहरू जान्छन्, हामी नै गएर आयौँ भनौँ न।
हो नि, हो नि, हो नि, हो नि। अब हाम्रो काल र अहिले धेरै फरक छ।
कतिपयको अवस्थामा हाम्रो
हाम्रो कालमा त खासै भन्ने अपर्च्युनिटीहरू थिएन होइन। अब नेपालमा अपर्च्युनिटीहरू त केही न केही त बनेको छ नि त, पढे लेखेका छन्, एजुकेसन हाई लेभल पुगेको छ, उच्च शिक्षा गरेको छ होइन। तैपनि निरन्तर नेपालको अब लाजमर्दो कुरा चाहिँ नेपालको निर्यात के भन्दाखेरि मान्छे भयो कि, एकदमै दुःख लाग्दो कुरो हो कि दिनमा 15 देखि 2000 मान्छे चाहिँ हाम्रो निर्यात भयो कि, आयात केही पनि छैन। फेरि अब आयात धेरै छ, निर्यात गर्ने मान्छे भयो, मेन पावर मात्रै भयो होइन।
निर्यातमा म्यान पावर मात्रै भयो। हजुर
यसलाई चाहिँ कसरी के गर्दाखेरि चाहिँ राम्रो होला जस्तो तपाईँको विचारमा लाग्छ?
अब यो अवस्थालाई सुधार्नको लागि समय त लाग्छ पक्कै पनि होइन, समय त पक्कै लाग्छ, तर समयमा केही गर्न सक्यो भने सुध्रिन्छ भन्ने कुरा चाहिँ हुन्छ। अझै पनि अब अहिले हेर्नु न, अहिलेको परिवेशमा नेपालीहरू विदेश गएर जो सिप सिक्छ अथवा दुई चार रुपियाँ कमाएर आउँछ, नेपालमा आएर उसले केही गर्दैन एक हो। जो मान्छे गएको छ,
अचल सम्पत्तिमा
हजुर
गएको अलिकति सम्पत्ति भेला पारेर नेपालमा ल्यायो, एउटा गाडी किन्यो, राम्रो मोटरसाइकल किन्यो, घर बनायो, पैसा सिद्धियो, अब सक्यो।
तीन तले घर बनायो, अचल भयो सबै।
हजुर।
त्यो मान्छेले कुनै एउटा ठाउँमा लगानी गरेर होइन, सामान्य रूपमा सानो लगानी गरेर चाहिँ उत्पादन क्षेत्रमा चाहिँ लगानी गरेको भएदेखि त्यो मान्छेको जीवनस्तर बढ्दै जान्थ्यो, सुध्रिँदै जान्थ्यो।
हो नि।
तर उनीहरूले चाहिँ के गरे भन्दाखेरि जहाँ लगानी गर्नुपर्ने ठाउँमा लगानी गरेर मोज मस्तीमा चाहिँ खर्च गरे अधिकांश है।
हो,
त्यो भएको कारणले नेपाल फेरि के भयो त, त्यो जीवनस्तर यथावत रह्यो, फेरि ऊ बाध्य भएर फेरि जानुपर्ने अवस्था हुन्छ कि विदेश जानु पर्यो, नेपालमा त उपाय छैन।
फेरि विदेशै जानु पर्यो। हो नि।
अब नेपालको गभर्मेन्टले कतिपय नीतिहरूले गर्दाखेरि नेपालमा उत्पादनहरू गर्ने समस्या छ, विदेशी लगानीलाई नेपालमा भित्र्याउन पनि समस्या छ। जस्तो हजुरसँग एउटा ज्ञान छ, सिप छ, अथवा कुनै एउटा विदेशीसँग लिङ्क राम्रो छ, नेपालमा लगानी भित्र्याउने क्षमता पनि छ, तर हजुरले ल्याएर विदेशीहरूले नेपालमा भित्र्याउँदै गर्दा हाम्रो नेपालको गभर्मेन्टको पोलिसी छैन क्या, पोलिसी छैन नि त।
छैन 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 छैन,
पोलिसी नभइसकेपछि हामीले ल्याएको लगानीकर्ता पनि के हुन्छ, निराश भनेर फर्किनु पर्ने हुन्छ।
निराश भएर फर्किने भन्दा केही पनि छैन।
अनि हामीले गर्न चाहेर पनि कतिपय अवस्था चाहिँ नहुँदो रहेछ। अब हुँदैन भनेर छोड्ने कुरा पनि भएन, प्रयास त गर्नु पर्यो होइन, गर्दै पनि छन् हाम्रो नेपालीहरू, अहिले त धेरै लागि पर्नु भएछ। सबैभन्दा ठुलो कुरो यो विदेश जान रोक्नको लागि अरू केही पनि गर्नु पर्दैन। हाम्रो नेताले भाषण गरेको अनुसारले सबैलाई फर्काउँछु भन्छन्, कोहीले के भन्छन् होइन, फर्काउनलाई चाहिँ उसलाई आश्वासनले हुँदैन।
हो नि, होइन, आश्वासन मात्रै दिने हुँदैन।
नेपालमा जबसम्म ग्रास लेभलदेखि उत्पादनशील क्षेत्र उत्पादनमा चाहिँ जोड दिँदैन, कृषिमा हुन्छ कि कुनै कल कारखानामा हुन्छ कि होइन, सामान्यभन्दा सामान्य ठाउँदेखि लिएर सबै ठाउँमा भनौँ न उत्पादनै हुनुपर्छ।
कृषि उत्पादनमा भयो। हो नि,
उत्पादन भइसके पछाडि हाम्रो नेपालको रैथाने उत्पादनदेखि लिएर नेपालमा उत्पादित सबै सामग्रीहरू चाहिँ नेपालमा उत्पादन हुन थालेपछि निर्यातमा हाम्रो सपोर्ट हुन्छ, आयात कम हुन्छ, त्यसबाट पैसा त्यहीँ बचिहाल्यो, रोजगारी मिल्यो।
हो नि, कम हुन्छ। हो नि,
रोजगारी भएपछि त अहिले नेपालमा 15,000 20,000 रुपियाँ स्यालेरी खान पाउने भने मान्छेहरू 25-30 हजार खान विदेशी जाँदैन नि त।
खाद्य नेपालमा उत्पादन हुने भयो सबै। हो नि, शिक्षा र तपाईँको शिक्षा र स्वास्थ्यमा मात्रै अलिकता सरकारले सहुलियत गरिदियो भने 20,000 तलब ठुलो हो नेपालको लागि। त्यसमै खर्च बढी हो नि त नेपालमा लागि स्वास्थ्य र शिक्षामा, त्यसमै लुटधन्दा छ फेरि सबैभन्दा धेरै।
सबैभन्दा बढी शिक्षा र स्वास्थ्य सबैभन्दा ठुलो यहाँ त
अब प्राइभेट स्कुल धेरै, सरकारी स्कुलमा 5 जना टिचर छ, 2 जना विद्यार्थी छ है।
हजुर।
गाउँतिर त बिजोग, गाउँतिर त्यही छ नि अवस्था अहिले है।
विश्वास पनि छैन सर। अहिले त हेर्नु न, सरकारी स्कुलमा पढाउन त भन्दा हामीलाई नै विश्वास छैन।
किनभने
हामी अलिअलि यसो जानेको बुझेको भन्छौँ सामान्यतया, हामीलाई नै विश्वास छैन। यो सरकारी स्कुलमा पढाइ हुँदैन राम्रो भन्छौँ हामी नै भनेदेखि त भ्रम भइसक्यो कि।
हो नि, त्यो भ्रम भइसक्यो सबै त्यो सबै।
तर अहिलेको जुन ट्रेनहरू अहिले गभर्मेन्टको स्कुलहरूमा चाहिँ अहिले केही स्कुलहरू चाहिँ सुधारिएर आएका छन्। अहिले
स्थानीय तहबाट नै त्यसको सुधार आफ्नो आफ्नो स्थानबाट नै त्यसलाई सुधार गरेर आउनु पऱ्यो कि। त्यो गऱ्यो भने निगरानी छैन, मेन ठुलो कुरो कि नेपालको।
चाहिँ स्थानीय तहलाई सम्पूर्ण अधिकार दिएको हुनाले धेरै ठाउँमा चाहिँ सुधारिएर आएको जस्तो देख्छु मैले चाहिँ स्कुलहरू नि, सरकारी स्कुलहरू।
हजुर, जस्तो अब जितेन्द्र भाइको होइन, जितेन्द्र भाइको कोरियामा बसाइमा छ नि सबैभन्दा मनपर्ने ठाउँ होइन, र सबैभन्दा कोरियाको सबैभन्दा पहिला कोरियन खाना कुन लिनुभयो?
मैले चाहिँ सबैभन्दा सुरुमा खुवाउने बेलामै पिज्जा खुवायो।
पिज्जा
पिज्जा के हो भन्ने कुरो नेपालमा मलाई थाहै थिएन है।
है, कोरियन खाना होइन नि पिज्जा त।
कोरियन खाना होइन रहेछ, पछि थाहा भए।
सङ्ग्याङछिक पश्चिमी शैली पुइरेले खाने।
पिज्जा खुवायो। मैले कोरियन खाना ए हो भनेर सम्झेको थिएँ। पछि गइसकेपछि उसले अब अहिले बुझ्यौँ हामीले, थेन्जाङ भन्दो रहेछ।
किनिमाको तरकारी।
हजुर, नेपालमा चाहिँ किनिमा भन्दो रहेछ त्यसलाई, उहाँ थेन्जाङ भन्दो रहेछ।
किनिमा।
त्यो खुवायो जुन चाहिँ हाम्रो टेस्टसँग र गन्धसँग एकदमै नमिल्दो रहेछ। त्यो लगभग लगभग बानी पार्नै 2-3 महिना लाग्यो गनाएर।
गनाएर।
त्यस पछाडि जब बानी पऱ्यो त्यो त नसा रहेछ नि त फेरि,
त्यो स्वाद एकदम स्वाद पेटको लागि त एकदम राम्रो हो नि।
राम्रो रहेछ। पछि त्यही नभई नहुने भयो।
नहुने भयो।
अब खानाको बारेमा चाहिँ त्यो बानी लाए पनि मलाई सुन्देको चाहिँ अति धेरै मन पर्थ्यो फेरि।
है, सुन्देको फेरि जाडोमा फेरि अत्यन्तै मजा।
जाडोमा मिठो
सबैभन्दा मनपर्ने ठाउँ कोरियाको कहाँ हो?
म अब त्यति धेरै ठाउँ त घुमिनँ, मलाई हेउन्दे फादा चाहिँ एकदमै मन पर्यो मलाई।
हजुर, पुग्नुभयो हेउन्दे, पुसान हेउन्दे, धेरै धेरै राम्रो।
अब पुसानको हेउन्दे बिच है रमिता
त्यहाँ रमिता हेर्नु मजा आउँछ नि फेरि है।
त्यहाँको त हेर्ने नै रमिता हो।
रमाइलो नै रमिता।
रमिता, हाम्रो कमल भाइले चाहिँ कोरियामा गएपछि होइन सबैभन्दा पहिला कोरियन खाना खाएको के अरे याद छ?
हजुर। सुरुमा जाँदाखेरि अघि हजुरले या महेश सरले भनिसक्नुभयो फेन्जाङ जुन होइन, फेन्जाङको कुरो चाहिँ के रहेछ पछि थाहा पाएको मैले।
फेन्जाङै लिनुभयो तपाईँहरूले?
फेन्जाङ त मैले लिनँ, जाने बित्तिकै फेन्जाङ गनाइहालेँ होइन। गनाइसकेपछि अब यसो हेरेको खानेकुरा केही पनि देख्दिनँ, नाम केही पनि थाहा छैन। अब भात देखेको, शुद्ध भात खायो, भात छ यत्रो बोटुल छ, यत्रो भात ल्याएको छ।
त्यो पनि बोटुल छोपेको।
अनि अर्को यो किम्ची जुन पछि हामीले थाहा पाएको भनेको किम्ची नै हो। अनि किम्ची ल्याएको थियो, अनि अरू खानेकुराहरू विभिन्न कुराहरू थियो, तर मैले चाहिँ त्यो भात र अन्डा खेरान चाहिँ थियो। मैले खाएको कोरियामा पहिलोचोटि खाएको भनेको भात र खेरान।
त्यो नि पोजी माथि काँचो माथि हाफ बोइल भयो।
लगभग एक हप्ता चाहिँ पोजी मात्रै ओके, अलिकति हाफ बोइल गरेर त्यो राखेर टुक्रो भयो। त्यो चाहिँ के चिने, मेरो स्वाद पनि थियो, अरू त कुनै पनि चिनिनँ होइन। मैले खाएको कोरियन खानामा थियो, हुन त नेपालीमा पनि त्यो पाइन्छ, कोरियामा पनि पाइन्छ, तर कोरियामा खाएको पहिलोचोटि खाएको चाहिँ थियो। मैले लगभग एक बटुको फरक भयो, क्वान्टिटी फरक भयो।
बटुको चाहिँ फरक भयो, अन्डा सेम भयो, खेरान सेम भयो।
खेरानको पनि त्यसरी चाहिँ हामीले हाफ बोइल गरेर खाने चलन पनि नेपालमा कम रहेछ होइन।
छैन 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 छैन, घिनाउँछ नि नेपालमा चाहिँ अब।
अनि अब यो चाहिँ अब यसो हेर्दाखेरि आधी पकाएको हो कि नपाकेको हो कि सुरुमा कन्फ्युज हुने, तर पनि पछि मिठै हो, त्यो चाहिँ मिठै भयो। त्यति मैले त्यतिले गर्दा 7 दिन जतिले भनौँ न, मैले चाहिँ मेरो चाहिँ सास अड्याउने मात्रै काम गरेँ, खाइनँ अरू कुनै पनि खाना।
है, मेन अब खाना कल्चरले पनि सुरुमा त गाह्रो पार्छ धेरै।
गाह्रो हुन्छ।
अहिलेको त अब अहिले जानेहरूले त प्रायः अब युट्युबबाट पनि धेरै देख्छ र अब यहीँ प्रत्यक्ष पनि नेपालमा कोरियन रेस्टुरेन्ट पनि धेरै सञ्चालन आइसकेको छ होइन। यहीँ खाएर जानु उहाँलाई खासै अहिले जाने भाइ बहिनीलाई खासै गाह्रो हुँदैन जस्तो लाग्छ अब होइन।
अहिले जानेहरूलाई त गाह्रो छैन, हामी जाँदाखेरि त
ल हामी
पढेको छ, सिकेको छ, देखेको छ, खाएको छ, अनुभव छ नि त।
सिकेको छ होइन।
हाम्रो पालामा त्यो थिएन।
हजुर हजुर। जस्तो अब हामी बोल्दा बोल्दै 1 घन्टा नै बितेछ है।
हो
समय भन्ने कुरा यस्तो हुन्छ कि होइन, यति छिटो जान्छ कि समय होइन है। अब जुन चाहिँ अन्तिममा होइन तपाईँहरूले कोरियामा बस्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई र हाम्रो सम्पूर्ण देश विदेशमा बस्ने हाम्रो टक सो हेर्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई कस्तो सन्देश छोड्नुहुन्छ हाम्रो जितेन्द्र सरबाट?
मच्छिन्द्र सर
ए मचिन्द्र सरबाट, सरी।
म विदेश जान खोज्नेहरूलाई जुन देश जान खोज्नुहुन्छ, अब पढाइको लागि हो भने के पढ्ने, विदेश गएर पढेर नेपाल फर्किने कि नफर्किने, सकेसम्म फर्किँदा राम्रो, सिप सिकेर फर्किनुपर्छ भन्ने म मान्यता राख्छु। र काम गर्न जानेले पनि सकेसम्म सिप नै सिकेर नेपालै फर्केर आएर आफ्नै देशमा केही गर्न सके राम्रो हुन्थ्यो। सकेसम्म त नेपालमै धेरै अवसरहरू छन्, नेपालमै गरे पनि राम्रो हुन्छ। यदि विदेशै जान पर्यो भने पनि राम्रोसँग सिप सिकेर नेपाल फर्केर आफ्नै देशलाई बनाउन सक्यो भने राम्रो हुन्छ भन्ने मेरो सन्देश दिन चाहन्छु विदेशमा बस्नेहरूलाई।
एकजना भए नेपाललाई रोजगार दिएको छ है।
एकजनालाई मात्रै भए पनि रोजगार दियो भने त्यो चाहिँ सफल भइन्छ जस्तो मलाई लाग्छ।
हाम्रो कमल सर।
उस्तै उस्तै हो। अब हामी कोरिया देखेर आएको मान्छे भएको कारणले, कोरियाको अनुभव सिकेर आएको हुनाले चाहिँ विदेश जाँदाखेरि दुःख हुन्छ, सबैलाई थाहा छ। तर पनि नेपालबाट विदेश जान चाहनुहुने समस्याले गर्दा अथवा रहरले, बाध्यताले, विभिन्न कारणले विदेश जानुभयो, जान खोज्नुभएको हाम्रो सम्पूर्ण देश विदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, जो नेपालबाट जान खोज्दै हुनुहुन्छ, कोरिया जान खोज्दै हुनुहुन्छ, अन्य कन्ट्रीहरू जान खोज्दै हुनुहुन्छ। जाँदाखेरि चाहिँ मेरो अनुभव के लाग्यो भने हामीले गएर दुःख पायौँ काम नसिकेर। नेपालमै एउटा सिपमूलक कार्यक्रमहरू सञ्चालन भएको छ, विभिन्न छन् अहिले त ट्रेनिङ सेन्टरहरू छन् होइन।
हो, छ छ छ।
त्यहाँबाट चाहिँ एउटा न एउटा सिप सिकेर गएर त्यही सिपमा आधारित काम गर्न गयो भने विदेशको जीवन पनि राम्रो हुन्छ, होइन भने चाहिँ दुःख पाइन्छ। र विदेशमै गएपछि रहरले अथवा बाध्यताले विभिन्न कारणले विदेश गए पनि नेपालको मायालाई चाहिँ बिर्सनु हुँदैन, नेपालको माटोलाई बिर्सनु हुँदैन भन्ने मेरो मान्यता हो। र विदेशबाट फर्किसकेपछि आएर उहाँ सिकेका सिप पुँजीलाई चाहिँ नेपालमा लगानी गरेर जति सक्दो नेपाली आफूभन्दा निम्न वर्गको मानिसहरूलाई दुईजनालाई किन नहोस् रोजगारी दिएर चाहिँ आफूले सहयोग गर्न सक्यो भने चाहिँ हाम्रो देशको विकास चाँडै हुन्छ जस्तो लाग्छ। तर यो काम चाहिँ एक्लैले गरेर हुँदैन, अधिकांश हाम्रा सम्पूर्ण नेपालीहरूले चाहिँ यसमा चाहिँ लागि पर्नुपर्छ भन्न चाहन्छु।
जुन तपाईँहरूको एउटा रसिलो एग्रिकल्चर छ नि, रसिलो एग्रिकल्चरमा पछि गएर ठुलो एउटा सेयर जस्तो आइपिओमा जाने तपाईँहरूको प्लान चाहिँ कस्तो हो?
राम्रो कुरो सोधिदिनु भयो। यो हाम्रो रसिलो एग्रिकल्चरको बारेमा अघि पनि मैले भने, रसिलो एग्रिकल्चर भनेको नितान्त नेपालका रैथाने उत्पादन सामग्रीहरू बेचबिखन गर्ने एउटा कम्पनी हो। अहिले हामीले सीमित व्यक्तिहरू केही 10 जना साथीहरू मिलेर गरिरहेको कम्पनी हो र हामीले अहिले आन्तरिक सेयरको रूपमा लगानी गर्ने इच्छुक साथीहरूलाई चाहिँ भन्न चाहिँ भनेका छौँ र केही साथीहरू जोडिसक्नु भएको छ। र हाम्रो यो छोटो समयमा हेर्नु न, एकदमै नजिकै समय एक्चुअली ट्याक्कै नभनौँ तर पनि एकदम छोटो समयमै हामी आइपिओ जाने तयारीमा गर्दैछौँ। र आइपिओमा गइसके पछाडि के हुन्छ भन्ने कुरो बुझिसक्नु भएको छ, आइपिओमा किन जाने, कसरी जाने भन्ने पनि बुझिसक्नु भएको छ धेरैजनाले। र आइपिओमा एकदम नजिकै छोटो समयमा आइपिओ जाँदैछौँ। सम्पूर्ण साथीहरूलाई चाहिँ रसिलो एग्रिकल्चरको बारेमा बुझिदिनु होला, रसिलो एग्रिकल्चरको प्रोडक्ट पनि लिइदिनु होला पनि भन्न चाहन्छु। यहीँबाट
आफ्नो रैथानेलाई
रैथानेलाई चाहिँ सपोर्ट गरिदिनु होला पनि भन्न चाहन्छु। विशेष गरेर नेपालमा कोरियाबाट रिटर्नी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई झन् विशेष अनुरोध मेरो यही टक सो मार्फतबाट अनुरोध पनि गर्न चाहन्छु।
घर परिवारमा फोन गरेर भयो रसिलोको टिप्नु है,
कमसेकम माटमा जाँदाखेरि रसिलो चाहिँ टिप्नु है भनेर चाहिँ भनिदिनु हुन पनि अनुरोध गर्दछु सम्पूर्ण यहाँबाट नै।
धन्यवाद, एकदमै खुसी लाग्यो तपाईँहरू जस एउटा समय मिलाएर एउटा आइदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद छ।
यस्तै छ।
फेरि हाम्रो अझै 5 वर्ष पछाडि पनि तपाईँहरूको सफलताको कहानी बताउनुलाई फेरि यस कोरियन टक सोमा फेरि तपाईँहरू आएर फेरि हाम्रो कुराकानी गर्ने एउटा याक्सुक बाचा गरौँ है ल है।
एकदम
अनि अब हाम्रो जाँदा जाँदै फेरि हाम्रो जाँदा जाँदै हाम्रो कोरियाबाट फर्किएका एकछिन ल बुवा, एकछिन बुवा बाहिर बाहिर पठाउनु भयो एकछिन यसलाई गर्नु है। अनि जाँदा जाँदै अब कोरियाबाट फर्केका हाम्रो साथीभाइहरूले नेपालमा आएर उद्यम व्यवसायहरू गर्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ आउने कोरियन टक सोमा आउने पाहुनाहरूलाई हाम्रो तर्फबाट पनि केही न यसो भाउचर अथवा यसो केही दिनुहोस् है भनेर पठाइदिनु भएको छ होइन, तपाईँहरूलाई दिन चाहन्छु होइन। यो चाहिँ हाम्रो कोरियामा 90को दशकमा गएको बहिनी पबी गुरुङ बहिनी हुन्छ पोखरा कास्कीका, र उहाँ चाहिँ अहिले डिएमसेल स्किन कोरियन केयर चाहिँ अहिले माथि ट्याक्कै बालुवाटार चाइनिज एम्बेसीको अगाडि र बुटोल, पोखरा र पूर्व इटरीमा पनि गर्दै हुनुहुन्छ। बहिनीको तर्फबाट चाहिँ तपाईँहरूको स्किनलाई यसो टिटिक्क बनाउनु लागि फेसियलहरू के के छ यहाँनिर होइन, यो दुईजनालाई म झगडा गर्नुहुन्छ होला फेरि सेम सेमै दिनु पऱ्यो।
हजुर
यो चाहिँ हाम्रो पबी बहिनीको तर्फबाट डिएमसेल कोरियन स्किन केयरको तर्फबाट दुईजना तपाईँहरूलाई म यो भाउचर दिन चाहेँ। यता हाम्रो
thank you sir, सरलाई पनि विशेष धन्यवाद। र पबी बहिनी हुनुहुन्छ या दिदी हुनुहुन्छ, अहिले हामी उहाँलाई पनि म यहीँबाट पनि धन्यवाद भन्न चाहन्छु।
ल अनि अर्को फेरि छ है अब है।
ओहो, यहाँ त
यो छिमेकी चुलो रेस्टुरेन्टको तर्फबाट यो चाहिँ एउटा मैले नै सञ्चालन गरेको हाम्रो एउटा ग्रुप छ, हाम्रो दाजुभाइ ग्रुपबाट सञ्चालन गरिएको छ। यो चाहिँ बुढानीलकण्ठ ट्याक्कै मन्दिरको अगाडि रैथाने नाममा नामाकरण गरेको छ छिमेकी चुलो रेस्टुरेन्ट, छिमेकीको चुलो भन्ने कुरा। यसमा पनि नेपाली टिपिकल खानाको पनि प्रस्तुत गरिएको छ होइन। यो चाहिँ बुढानीलकण्ठको ठ्याक्कै मन्दिरको अगाडि छ। यो पनि तपाईँहरूलाई फुड भाउचर छ, समय मिलाएर तपाईँहरू आफै जानुपर्ने हुन्छ होइन। उहाँलाई कमल भाइलाई र हाम्रो मचिन्द्रज्यूलाई।
thank you,
र अर्को फेरि कोरियामा चाहिँ एउटा रोजगारीको सिलसिलामा हामी जस्तै कोरिया प्रवेश भएपछि 12 वर्ष कोरियाको एउटा बसाइ रोजगारी र त्यस पछाडि केही आयस्रोत कमाएर फेरि नेपाल फर्केपछि निरन्तर आफ्नो अध्ययनलाई फेरि अगाडि बढाउनु भयो र भारत इन्डियामा गएर फेरि योगबाट चाहिँ PhD गर्नुभयो। आनन्द गैरे मात्रै थियो, अगाडि फाक्सा थप्ने सफल हुने व्यक्ति डाक्टर आनन्द गैरे भाइको हस्पिटल छ, हिमालय योग तथा प्राकृतिक हस्पिटल प्राली, जुन चाहिँ मध्य बानेश्वरमा छ। यसमा तपाईँहरू टोटल्ली हानिवन तरिकाले यो एकदम प्राकृतिक तरिकाले उपचारहरू गरिन्छ।
तपाईँहरूको मसाजदेखि लिएर अब त्यो के के छ, अब स्टिम बाथहरू के के छ होइन, दुईजनै गएर त्यहाँ पनि सेवा लिइदिनु होला। हाम्रो हिमालय तथा योग प्राकृतिक हस्पिटलको हाम्रो आनन्द, डाक्टर आनन्द भाइको तर्फबाट है यो चाहिँ।
Thank you, thank you.
र अब अन्त्यमा चाहिँ यो हाम्रो कोरियन सोप, कोरियन सोपका सञ्चालक चाहिँ हाम्रो पिएन श्रेष्ठ हुनुहुन्छ, पञ्चनारायण श्रेष्ठ। उहाँले सञ्चालन गर्नुभएको धेरै लामो भइसक्यो। तपाईँहरूले कोरियन सोप भन्नुभयो नेपाल काठमाडौँमा पहिलो चाहिँ हाम्रो जमलमा थियो, त्यसपछि अहिले यहाँनिर कुमारीपाटीमा है, कुमारीपाटीमा छ होइन, कुमारीपाटीमा पनि छ।
जमलमा। हजुर।
तपाईँहरूले अब यसलाई उहाँहरूले के पठाइदिनु भएको छ, यहाँभित्र डब्बा चाहिँ छ, खोलेको चाहिँ छैन होइन, मैले पनि थाहा छैन होइन यो तपाईँहरूलाई। यो चाहिँ कोरियन सोपको तर्फबाट तपाईँहरूलाई अब मचिन्द्र होइन दिन चाहेँ।
हजुर हस्,
र हाम्रो यता हाम्रो यो कोरियन सोपको हाम्रो पिएन श्रेष्ठको तर्फबाट सञ्चालन गर्नुभएको छ उहाँले होइन।
उहाँलाई पनि धन्यवाद।
र यो तपाईँहरूलाई टक्राएँ है।
ल उहाँहरूले जसले हामीलाई स्पोन्सर गर्नुभएको छ उहाँहरूको व्यवसाय पनि राम्रो हुँदै जाओस्, फलोस् फुलोस्।
फलोस् फुलोस्, हामी जान पाऊँ।
ल अनि हजुर, अनि अन्त्यमा अब हाम्रो यो पानी बिचबिचमा हामी पानी खायौँ,
हजुर।
हजुर।
यो मह पानी पनि कोरियाबाटै रिटर्न भएको अब मिलन श्रेष्ठ भाइले नेपाली पानीलाई पनि हामी विश्वमा चिनाउनु पर्छ भनेर बोतलको डिजाइन पनि एकदम राम्रो गर्नुभएको छ होइन।
हजुर। हजुर।
यो मह पानी पनि मार्टतिर कतैतिर देख्नुभयो भने मह पानीलाई टपक्क टिपेर यसो लिइदिनु होला भन्नु चाहन्छु। हाम्रो मिलन भाइलाई पनि एकदमै धन्यवाद छ। र हाम्रो सम्पूर्ण सपोर्ट गर्ने हाम्रो चाहिँ स्पोन्सर साथीहरूलाई सबैलाई एकदमै धन्यवाद। र हाम्रो सम्पूर्ण प्रसारण भरसाइट प्रडक्सन हाउसबाट भइराखेको छ। तपाईँहरूलाई कुनै पनि विवाह अथवा कुनै पनि पार्टीको फोटोसुट इत्यादि गर्नु परेमा अथवा म्युजिक भिडियो इत्यादि गर्नु परेमा हाम्रो भरसाइट प्रडक्सन हाउसलाई सम्झिनुहोला भन्दै आजको हाम्रो सम्पूर्ण कार्यक्रमलाई बिट मार्न चाहन्छु। सधैँ सुस्वास्थ्य रहनुहोला, खुसी रहनुहोला। स्वास्थ्य नै ठुलो धन हो र सधैँ स्वास्थ्य रहेर आफ्नो कामलाई पनि निरन्तर अपनाउनुहोला, सधैँ खुसी रहनुहोला भन्दै आजको कार्यक्रममा यहीँ बिट मार्न चाहन्छु। हवस् त, धन्यवाद। 감사합니다।
ए।
धन्यवाद, धन्यवाद।